साउन्ड छ है अनलाइनमा? हेलो, ओके, ल आइरहेको छ है त। हिजो को को कर्मचारीहरू भ्याउनु भएन सोइलको इक्जाम दिन? बिचरा बिजी हुनुहुन्थ्यो होला होइन, यत्रो देशको टेन्सन छ होइन, बिचरा सांसदहरू को कोले भ्याउनु भएन? धेरैले भ्याउनु भएन होला। त्यो बिजी लाइफ छ, देशको चिन्ता छ होइन, संसद जानु पर्यो। पागलहरू दिनुहरू छैन इक्जाम, टाङ्ग बसेको छ, आछ होइन। त्यो मैले पेपर हेरेको अहिले खासै अहिले एक दुईजना चाहिँ मैले नाम सुनेको छु एक क्लासको, अझ नामै नसुने अहिले देखाउनु पर्छ है त। कतिजना देखाउनु धेरै अति के कुरा गर्ने, यस्तो बिजी त को छ, बालेन पनि छैन होला यस्तो। अनलाइनमा चाहिँ हिजो दिनुभयो किन इक्जाम? ए अनलाइन त मिल्छ कि मिल्दैन है त्यहाँ? ल सुरु गरौँ है त। ल आज ठिक ठिकै पढाउँ है, पहिलो दिन छ सबैलाई चाहिँ। ल ओके, ल भएको छ भने सुनौँ एकैछिन है त। हजुरको नयाँ टपिक सुरु हुन लाग्छ, material, civil engineering material, civil engineering material. Material यसको सिलेबस कसैले ल्याउनु भएको छ? खै दिनु त एकैछिन, सिलेबस छ कोहीसँग भने दिनु त। कति दिन लाग्छ मेटेरियल रे? अब I think 14-15 दिन लाग्छ, 15-16 दिन लाग्छ है त मेटेरियल भएन, 15 दिन सोच्नु न एकपल्ट। कन्स्ट्रक्सनमा हजुर सिभिल इन्जिनियरिङ मेटेरियल, त्यही कन्स्ट्रक्सन मेटेरियल नै होला है हजुरको। सिलेबस छ खै दिनु त एकछिन ल। हजुर भेलकुटी, के भेलकुटी? भिरकुटी मण्डल? ए थाहा भएन। ल हेर्नु है, अब यसको सिलेबस चाहिँ पहिला सर हेर्नु चाहिँ एकपल्ट कस्तो छ भन्दाखेरि तपाईँहरूको पहिलो हाम्रो यहाँनिर हेर्नु है, एउटा छ हजुरको टपिक स्टोन, अर्को टपिक छ हजुरको सिमेन्ट, ठिक छ। नेक्स्ट टपिक छ हजुरको सिलेबसमा clay and clay products. Clay and clay products भन्नुको मतलब ब्रिक्स है त, यो भनेको ब्रिक्स। त्यसपछि नेक्स्ट छ हजुरको topic bitumen, sorry paint and varnish, paint and varnish. र लास्ट टपिक छ हजुरको बिटुमिन। टिम्बर सङ्घकोमा छैन, अर्कोमा चाहिँ छ है त हजुरको, तर पढ्नु चाहिँ पढ्नुहुन्छ है। ओके ल राख्नु त। अब यहाँ हेर्नु है, के छ एउटा स्टोन ढुङ्गो, अर्को चाहिँ सिमेन्ट होइन नर्मल्ली, अर्को चाहिँ हाम्रो इट्टा भइहाल्यो क्ले, त्यसपछि पेन्ट र बार्निस, अनि अर्को हाम्रो बिटुमिन गरेर हजुरको यति टपिक छ है त। अब यो भ्याउन लगभग लगभग हामीलाई 15-16 दिन लाग्छ अब है, यो टपिक्सहरू भ्याउनको लागि। सबै थ्योरिटिकल पोर्सन छ यसमा है, सोइल मास्टर न्युमेरिकल डेरिभेसन भन्ने यसमा भएन, बट यसलाई पनि अलिकति अब इन्जोय गरेर पढ्नै पऱ्यो, थ्योरी भए पनि होइन। र यसले चाहिँ एउटा हजुरको सिबर मार्क्स चाहिँ कन्सिडर गर्छ, भन्नुको मतलब हजुरको अब्जेक्टिभहरूमा चाहिँ एकदम नै धेरै सोध्ने भनेको यो मेटेरियल छ है त। सब्जेक्टिभमा जस्तै सोइल सोध्थ्यो नि होइन, यो अब्जेक्टिभ पोर्सनमा चाहिँ हजुरको टिक लगाउने पोर्सनमा चाहिँ मेटेरियल चाहिँ एकदम धेरै सोधिरहेको हुन्छ है। र इजी छ होइन, सबैभन्दा सजिलो नै लाग्छ मलाई यो मेटेरियल, पढ्नको लागि पनि सजिलो, बुझ्नलाई झन् सजिलो, किनकि हामीहरू ढुङ्गा माटोसँग सानैदेखि खेल्दै आएको भएर चाहिँ यो कुराहरू धेरै कुराहरू चाहिँ हामीले रिलेट गर्न सक्छौँ फिल्डसँग। यो भनेको यो हो, सर मैले यो देखेको छु होइन, यो तरिकाले चाहिँ हामीहरू अब पेन्ट थाहा, घरमा पेन्ट गर्ने ओर्ने होइन, सबैलाई थाहा नै हुन्छ। इट्टा नदेखेको मान्छे को होला र यहाँ, ढुङ्गा सिमेन्ट होइन, त्यसपछि कालो पत्रे, भिटामिन भनेको कालो पत्रे। अब भर्खर आउँदाखेरि पिच बाटो हिँडेर आएकै हुनुहुन्छ हजुर होइन, सबैलाई यो थाहा भएकै कुरो छ है त।
टाइम फिक्स गर्नु पर्यो सर भन्ने, ओके ल ठिक छ, टाइम फिक्स गरौँला है त। अब यो हामीले चाहिँ अब यहाँनिर हेर्नु है, अब यसमा हामीले सुरु गर्ने भनेको चाहिँ अब बिटुमिनबाट सुरु गर्छौँ हामीले, ठिक छ। यो कालो पत्रेबाट चाहिँ हामी सुरु गर्छौँ र यो दुईवटा हजुरलाई सब्जेक्टमा काम लाग्छ, र ट्रान्सपोर्ट इन्जिनियरिङ, हाइवे इन्जिनियरिङ जुन छ हजुरको, अर्को छ हाम्रो सिभिल इन्जिनियरिङ मेटेरियलमा चाहिँ काम लाग्छ है। र बिटुमिनको टेस्टहरू चाहिँ हजुरले हाइवेमा पढ्नुहुन्छ होइन, त्यहाँ पुरै रहेछ सिलेबस। हामीले चाहिँ यसमा के के पढ्छौँ भन्दाखेरि बिटुमिन भनेको के हो डेफिनेसन, त्यसपछि यसको चाहिँ युजेसहरू कहाँ हुन्छ, यसको प्रोपर्टिजहरू के छ होइन अथवा क्यारेक्टरिस्टिक्सहरू, त्यसपछि यसको टाइप्सहरू के के छ र यसको चाहिँ सुइटेबिलिटी कहाँ कहाँ छ, कहाँनिर चाहिँ हामीले कुन बिटुमिन चाहिँ युज गर्नु मिल्छ भन्ने कुरा चाहिँ हामीले यसमा पढ्छौँ है। सो हजुरको पहिलो टपिक लेख्नु बिटुमिन भनेर। हजुर मैले हजुर नै पहिला बिटुमिन यो भ्याएपछि बल्ल म ढुङ्गामा जान्छु है त। यो टपिक भ्याउनु पर्ने हुन्छ सुरुमा, हजुरले कति कुराहरू मैले यहाँ बुझाउनु पर्ने छ, त्यो भएर चाहिँ यो चाहिँ अलि अगाडि रिलेट हुने कारणले गर्दाखेरि सुरुमा हामी बिटुमिनबाट जान्छौँ है। के फरक पर्छ र, फरक के छ र होइन, ढुङ्गाबाट सुरु गर्दा बिटुमिनबाट सुरु गर्दा फरक त पर्दैन, र यसमा केही कुरा बुझ्नुपर्ने छ, त्यसपछि बल्ल हामी ढुङ्गामा छिर्ने कारणले गर्दाखेरि यो सुरु गर्नु है त। अब बिटुमिनमा चाहिँ यसको हेर्नु है, यसको डेफिनेसन पहिला हामीले पढ्नुपर्ने, लेख्नु होला है यसको सिलेबसमा डेफिनेसन, त्यसपछि यसको क्यारेक्टरिस्टिक्स अथवा प्रोपर्टिज है त। यसको हामीले प्रोपर्टिज अथवा क्यारेक्टरिस्टिक्स, प्रोपर्टिज अथवा क्यारेक्टरिस्टिक्स, त्यस्तै गरी यसको हाम्रो युजेसहरू पढ्छौँ, ठिक छ। त्यसपछि यसको हाम्रो टाइप्सहरू पढ्छौँ, त्यसपछि हजुर यसको चाहिँ सुइटेबिलिटी पढ्छौँ। ल यसको चाहिँ है एग्रिगेट्स, लाइम, सुर्खी अनि मेटल सबै छ है। तपाईँहरूको मैले यो सङको सिलेबस लेखेको, प्रदेशको चाहिँ हामीले लास्टमा नै गर्छौँ, त्यो भएर चाहिँ मैले नलेखेको। यसमा चाहिँ सबै नै आउँछ है टपिक्सहरू। हजुरको टिम्बर छ होइन, त्यसपछि लाइम छ, अनि टाइल्सहरू छ है, त्यो सबै नै हामीले पढ्छौँ। तर हामीले चाहिँ अहिले सङको सिलेबस फलो गरेको कारणले गर्दाखेरि चाहिँ यो टपिकबाट हामी गइरहेछौँ है। र ओके ल, बिटुमिनको चाहिँ यो लेख्नु त डेफिनेसन लेखिदिएर। ओके ल, के हो बिटुमिन भनेको र यसमा बुझ्न पनि शब्दहरू के के छन् है। धेरै मान्छे झुक्किने, सुनिरहेको शब्द सुनिरहेको शब्द कसैले सोध्यो भने लेख्न नसक्ने, भन्न नसक्ने, लेख्न लाग्यो भने लेख्न नसक्ने, बुझाएको छु भन्ने एउटा दिमागमा भ्रम हुने शब्दहरू छन् यसमा केही शब्दहरू, त्यो पुरै डिस्क्राइब गरेर अनि बिस्तारै बरु लेख्न टाइम लाग्ला केही भएन। आज पहिलो दिन चाहिँ शब्दहरू के के छन् त्यो बुझेर हामीहरू अगाडि बढ्छौँ है त। अब पहिलो कुरा चाहिँ बिटुमिन भनेको के हो भन्दाखेरि कालो पत्रे है त। बिटुमिन भनेको जति पनि हामीले रोड्सहरू यहाँ हेर्नुहुन्छ, फ्लेक्सिबल पेभमेन्ट छन् होइन र रिजिड पेभमेन्ट, सिमेन्ट युज गरेको बाहेक जुन यो कालो पत्रे सडकहरू हुन्छ त्यसमा युज गर्ने चिज भनेको के हो हाम्रो बिटुमिन, ठिक छ, कालो पत्रे। र बिटुमिनको पनि टाइप्सहरू हुन्छ, यो टाइप्स, यो टाइप्स, यो टाइप्स भन्ने युज गर्छौँ। तर नर्मली अहिले के बुझ्नु, कालो पत्रे सडकमा चाहिँ माथि जस्तै सडकको पनि तपाईँको धेरै भागहरू हुन्छ, हेर्नु त, एउटा सबैभन्दा सडकको तलको भागलाई हामीले भन्छौँ सब ग्रेड, ठिक छ। त्यसपछि हजुरको सब बेस, त्यसपछि बेस कोर्स, त्यसपछि हामी जहाँ हिँड्छौँ अथवा गाडी हिँड्छौँ त्यसलाई भन्छन् सर्फेस कोर्स अथवा वेयरिङ कोर्स। र सर्फेस कोर्स अथवा वेयरिङ कोर्समा चाहिँ हामीले जुन कालोपत्रे सडक युज गर्छौँ होइन, जुन चाहिँ हामीले मेटेरियल युज गर्छौँ बाटोमा, त्यसलाई भन्छन् हाम्रो बिटुमिन भनेर भन्छन् है त। र यो कलर चाहिँ यसको ब्ल्याक अथवा ब्राउन कलरको चाहिँ हामीले बिटुमिन युज गर्छौँ। र यसको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँहरूको बिटुमिनस सडकहरू राम्रो कि कन्क्रिट सडकहरू राम्रो भनेर आयो भने चाहिँ अब एक हिसाबले टिकाउ हेर्ने हो भने धेरै वर्षसम्म चाहिँ केही गर्न नपर्ने हो भनेपछि चाहिँ हामीले कन्क्रिट सडकहरू युज गर्छौँ। तर एकपटक बनाएको कन्क्रिट सडकलाई तपाईँले चाहिँ बिचमा केही त्रुटिहरू आयो, फुट्यो ओऱ्यो भनेपछि कन्क्रिट सडकलाई फेरि पुरा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गर्नको लागि एक्सेसिभ अमाउन्टमा पैसा लाग्छ। तर कालोपत्रे सडक बनायो भने के हुन्छ, बिचमा कहिलेकाहीँ खाल्टोहरू पर्ला होइन, रटिङ्सहरू इफेक्ट आउला, धेरै इफेक्ट आउँदाखेरि चाहिँ त्यो बाटोलाई चाहिँ मेन्टेन गरिराख्नको लागि, टाइम टु टाइम मेन्टेन गर्नको लागि चाहिँ हामीलाई सजिलो के हुन्छ, बिटुमिनस रोड हुन्छ, त्यसलाई भन्छन् हाम्रो फ्लेक्सिबल पेभमेन्ट भनेर चाहिँ भन्छ, ठिक छ। ल, सो यसको पहिला डेफिनेसन लेख्नुभन्दा अगाडि एक दुईवटा टर्म बुझौँ है त। लेख्नु होला है कपीमा, नेपालीमा पनि लेख्नु होला है। यो एउटा टर्म छ हजुरको non crystalline solid, non crystalline solid, ठिक छ। सेकेन्ड नम्बरमा छ हजुरको भिस्कस मेटेरियल, भिस्कस मेटेरियल है। थर्ड नम्बरमा छ हजुरको बुझ्नुपर्ने solute solvent, solute solvent and diluent, solute solvent र डाइल्युएन्ट हो। बिटुमिन टपिकभित्र चाहिँ हामीले यो लेख्ने है त। पढ्नु पर्ने के सबै आउँछ है, के हो एल्जिना पढ्नु अघि सबै आउँछ त्यो नआत्तिनु। अहिले पहिला सङको सिलेबसबाट हामी जान्छौँ है। देख्नै पाउँदैन हजुरलाई, बुझेन है म सर, माथिको देखाइदिन। ओके, माथि केही पनि छैन है त हजुरको। यहाँनिर हेर्नुहोस् त, बिटुमिन छ, बिटुमिनको तल चाहिँ टर्म्सहरू आएको छ है। धेरै मान्छे झुक्किने, मैले यहाँ ट्राई गर्नको लागि पनि हिजो मास्टर्स क्लासमा मेरो साइडमा बस्ने साथीलाई सोधेको, सोलुट सल्भेन्ट र डाइल्युएन्टको बारेमा भन् त भने झुकेर जाने छ जाने छ गरेँ, मन्टरलाई जाने झुक्किन्छन् धेरै मान्छे है, के कुरा हो भन्ने। अब यो टर्म्सहरू चाहिँ हजुरले चाहे किताब हेर्नु, साइट हेर्नु, जे हेर्नुहोस् होइन, यति धेरै ठाउँ युज हुन्छ कि होइन, अब के हो भन्ने चाहिँ कुरा मान्छेले बुझ्दैन है। ल हेर्नु, पहिलो कुरा चाहिँ क्रिस्टलाइन सोलिड भनेको के हो बुझौँ है त। क्रिस्टलाइन सोलिड भनेको कुनै पनि पार्टिकलमा चाहिँ यदि त्यसको मोलिक्युल्सहरू अथवा एटम्सहरू एकदम सानो साइजमा हामी कहौँ होइन, मोलिक्युल्स एटम्स त्यो पार्ट चाहिँ एउटा सिस्टमेटिक अरेन्जमेन्टमा बसेको छ भने, जस्तै एटम्सहरू कुनै चिजको, जस्तै मैले अहिले नुनको चिज इक्जाम्पल लिन्छु अथवा चिनीको इक्जाम्पल लिन्छु है, यसरी बसेको हुन्छ यो है, यसरी बसेको हुन्छ। अनि तपाईँको यसरी यसरी बसेको हुन्छ नि ठ्याक्क प्याटर्नमा, एउटा प्याटर्नमा बस्यो भने हामीले यसको यदि स्ट्रक्चर बनायौँ भने हेर्नुहोस् त कस्तो हुन्छ यसको स्ट्रक्चर भन्दाखेरि ए यस्तो खाले स्ट्रक्चर बन्न जान्छ। यो स्ट्रक्चर हेर्दाखेरि एउटा सिस्टमेटिक स्ट्रक्चर देखाएको छ कि छैन भन्नुहोस् त? छ नि, एउटा प्याटर्नमा बसिरहेको छ। हो, यो सेपलाई के भन्छन् हाम्रो क्रिस्टलाइन सेप। भनेपछि यस्तो प्याटर्नमा नबसेर यसका पार्टिकल्स अथवा एटम्सहरू चाहिँ ऱ्यान्डम अथवा जिगज्याग पोर्सनमा बसे, कसरी बसे थाहै हुँदैन। अब यो काट्नुहोस् त, कस्तो हुन्छ हो, यसलाई भन्छन् हजुरको नन क्रिस्टलाइन भनेर। यो नन क्रिस्टलाइन भन्ने यसलाई भन्छन् non crystalline solid. So bitumen भनेको चाहिँ कस्तो नेचरको छ भन्दाखेरि चाहिँ नन क्रिस्टलाइन नेचरको छ, जसका पार्टिकल्सहरू चाहिँ एउटा निश्चित अरेन्जमेन्टमा बसेका हुन्नन्। जस्तै चिनीको बस्छ होइन, हामी चिनी खान्छौँ होइन, अनि सुगरको बसिरहेको हुन्छ होइन चिनीको, हो त्यस्तो चाहिँ हाम्रो बिटुमिनको चाहिँ बस्दैन, त्यही भएर यसलाई भन्छ नन क्रिस्टलाइन सोलिड, ठिक छ। ओके, अर्को छ हजुरको भिस्कस मेटेरियल। के हो भिस्कस मेटेरियल भनेको? भिस्कोसिटी बढी भएको है, बग्नभन्दा अगाडि चाहिँ एकदम गाह्रो मान्ने। जस्तो घिउलाई हामीले बगाउन खोज्यौँ भने बग्दै बग्दैन होइन, जब त्यसको टेम्परेचर बढाउँछौँ त्यसको चाहिँ भिस्कोसिटी घट्छ। भन्नुको मतलब घिउ नबग्नु भन्नुको मतलब घिउको भिस्कोसिटी चाहिँ बढी छ हाम्रो त्यहाँनिर, ठिक छ, त्यसलाई भन्छन् भिस्कस मेटेरियल। र जति पनि यो बिटुमिनहरू छन् हामीले 10वटा भागमा बिटुमिनलाई डिभाइड गर्छौँ होइन, भिस्कोसिटी ग्रेड 10, भिस्कोसिटी ग्रेड 20 गर्दै 100सम्म चाहिँ हामीले डिभिजन गर्दै जान्छौँ। सबै यो बिटुमिनस सडकहरूको त्यो बिटुमिनहरूलाई चाहिँ हामीले भिस्कोसिटीको आधारमा चाहिँ क्लासिफाई गर्ने, ठिक छ। यो भयो भनेको भिस्कस मेटेरियल। अब यसमा के फरक छ सोलुटमा, सल्भेन्टमा र डाइल्युन्टमा? जसलाई आउँछ भन्दा हुन्छ, ल अनलाइनमा कसैलाई आउँछ भन्दा पनि भन्नुभयो है। के फरक हुन्छ होला? ल अब यो बुझौँ है त, टर्म त आउँछ, सरले लेखाइदिन्छ, गरेर गयो होइन, बुझेको केही छैन। ल हेर्नु, हामीले चाहिँ कहिलेकाहीँ म यो गुलियो पानी भन्छ नि, मोलो पानी, हाम्रो चाहिँ मोलो पानी भन्छ नि, मोलो पानी खाने हुन्छ नि, यो चिनी हालेर घोलेर खाने क्या पानीलाई होइन। सो यो जग भयो, जगमा चाहिँ हजुरहरूले पानी ल्याउने, यति यति पानी ल्याएपछि ल होइन छोरो छोरी गर्मी भएको छ, गुलियो के अरे चिनी पानी बनाएर ल्यायो भनेर भन्नुभयो भनेपछि घरमा यो जुन पानी छ यहाँनिर, यो पानी छ, यो वाटर भने है मैले, यो वाटर भयो। यो वाटरमा, यो पानीमा चाहिँ हजुरले चिनी हाल्नुहुन्छ यहाँनिर, चिनीका यसरी पार्टिकल्सहरू, यो चिनीको पार्टिकल्स, ठिक छ। अब चिनी हाल्नुभयो, 1 लिटर पानी छ यहाँनिर, यो 1 लिटर पानी छ, 1 लिटर पानीमा चाहिँ कोही पागलले चाहिँ यति चिनी गरेर हालिदियो होइन, मैले त बढी मोलो खुवाउँछु भनेर होइन। अब त्यो धेरै चिनी हालिदियो भने 1 लिटर पानीले घोल्ला कि नघोल्ला त्यसलाई? त्यसलाई त घोल्दैन। त्यसको लागि हामीले एक्स्ट्रा पानी थप्नुपर्ने हुन्छ कि नै, अर्को पनि जग ल्याएर यसरी यसरी हल्लाउनु पर्ने हुन्छ होइन। हो, यहाँनिर यो एक्स्ट्रा पानी, यहाँ बुझ्नु है, एक्स्ट्रा चाहिँ वाटर। चिनी धेरै भयो भन्नुको मतलब यहाँनिर यो जुन सुगर छ, सुगरको मात्रा धेरै भयो। मात्रालाई हामीले इङ्ग्लिसमा के भन्छौँ? अमाउन्ट अथवा कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसन भनेपछि मात्रा भन्ने बुझ्नुलाई, यसको कन्सन्ट्रेसन चाहिँ हाम्रो धेरै भयो। अब हेर्नु, अब यसमा सोल्युट कुन हो, सल्भेन्ट कुन हो, डाइल्युन्ट कुन हो बुझ्नु है। यो जुन चिनी हाम्रो घोलिन गएको छ नि यहाँनिर, चिनी अथवा नुन होला, यसलाई भन्छन् हामीले सोल्युटी, बुझ्नु है। सोल्युट भनेको त्यस्तो चिज रहेछ जो कुनै एक्वेस मिडियममा अथवा कुनै लिक्विड मिडियममा चाहिँ घोलिन जान्छ, त्यसलाई सोल्युट भन्छन्। र जसले घोल्ने काम गर्छ त्यसलाई के भन्छन्? सल्भेन्ट। जसले घोल्ने काम गर्छ त्यसलाई के भन्छन्? सल्भेन्ट। र कहिलेकाहीँ यो सोल्युटको हेर्नु है, चिनीको चाहिँ मात्रा धेरै भयो, कुनै कुनै सोल्युटको चाहिँ मात्रा धेरै भयो, यति यो सल्भेन्टले मात्रै घोल्न सकेन यसलाई भनेपछि जुन एक्स्ट्रा हामीले हाल्छौँ नि त्यो चिज हो, त्यसलाई भन्छन् हाम्रो डाइल्युन्ट। डाइल्युन्ट पनि एउटा सल्भेन्ट नै रहेछ, सल्भेन्ट नै हो डाइल्युन्ट पनि। तर यदि कहिलेकाहीँ चाहिँ घोल्न सकेन यो सल्भेन्टले भने एक्स्ट्रा जुन सल्भेन्ट हाल्छौँ त्यसलाई के भन्छन् हाम्रो डाइल्युन्ट। र यो लेखेर राख्नुहोस् है, यहाँ सुन्दाखेरि बुझे जस्तो लाग्यो भने घर बिर्स्छ फेरि। अनलाइनमा पनि सबैजनाले लेखेर राख्नु है त। ल, कति दिन भयो क्लास? आज है, सुरुको दिन हो, आज फर्स्ट क्लास हो, डे 10 होइन, डे 10 होइन। माथिको देखाइदिनु, यही नै छ है माथिको। सरको नेम के रहेछ? मेरो सम्राट भण्डारी है त नाम, सम्राट भण्डारी छ। ओके ठिक छ साउन्ड, ओके ठिक छ। ल सोलुटलाई लेख्नु, घोल्न के अरे घोलिन जाने चिज, यो सल्भेन्टलाई लेख्नु जसले चाहिँ घोल्छ र एक्स्ट्रा धेरै कन्सन्ट्रेसन सोलुटको भएपछि जुन हामीले एक्स्ट्रा चाहिँ हामीले सल्भेन्ट मिक्स गर्छौँ। 3 नम्बरको टर्म, ओके ल, 3 नम्बरको टर्म भनेको हजुरको डाइल्युन्ट भनेको चाहिँ यदि यो सोलुटको चाहिँ मात्रा धेरै भयो, कन्सन्ट्रेसन धेरै भयो होइन, यो सल्भेन्टले मात्रै घोल्न सकेन भने जुन एक्स्ट्रा चिज हामीले सल्भेन्ट हाल्छौँ त्यसलाई भन्छन् डाइल्युन्ट। यो क्रिस्टलाइन नन क्रिस्टलाइन पनि लेख्नु है। हजुर, सोल्युट सल्भेन्ट भनेको त्यो सोल्युटलाई चाहिँ सुरुमा घुलाउने चिज हुन्छ पानी, जस्तो चिनीको लागि चाहिँ पानीले घुलाउँछ नि सुरुमा, त्यो भनेको सोल्युट भयो कि। स्टार्टिङको, ओके स्टार्टिङको चाहिँ स्टार्टिङ यही नै छ है त, स्टार्टिङ नै भयो। ल अब यसपछि चाहिँ हामीहरू सुरु गरौँ, बल्ल बिटुमिनमा गएछौँ है त। अब यिन टर्म्सहरू ठाउँ ठाउँमा आउँछन्, सर यो भनेको के हो भनेर नसोध्नु है त। अब डेफिनेसन लेख्ने बेला अभियसली आइरहन्छ यिन टर्म्सहरू हरेक ठाउँमा, यसमा मात्रै होइन हरेकमा आउँछन् अब है। सल्भेन्ट आउँछ, सोल्युट आउँछ, डाइल्युन्ट आउँछ होइन। अब त्यहाँ चाहिँ बुझ्नु पऱ्यो कि यो भनेको यो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पऱ्यो है। ल अब लेखौँ हजुरले डेफिनेसन भनेर लेख्नु ल। आफ्टर अल हाम्रो बिटुमिन भनेको एउटा पेट्रोलियम प्रोडक्ट नै हो है त, एउटा पेट्रोलियम प्रोडक्ट हो जो चाहिँ हाम्रो अलिकति भिस्कस नेचरको हुन्छ, जसरी घिउ बग्छ नि त्यस्तै भिस्कस नेचरको चाहिँ एउटा पेट्रोलियम प्रोडक्ट हो।
त्यो चाहिँ हाम्रो नन क्रिस्टलाइन सोलिड हुन्छ। भन्नुको मतलब यसको सेपहरू चाहिँ मोलिक्युल्सको ऱ्यान्डम हुन्छ कि एउटा निश्चित सेपमा चाहिँ सेप बनाउँदैन होइन। हजुर नयाँ हो। ओके, डेफिनेसन लेखाउँदा bitumen is a definition हेर है। Bitumen is a non-crystalline, bitumen is a non-crystalline or viscous material, non-crystalline or viscous material or viscous material लाई चाहिँ हामीले पेट्रोलियम प्रोडक्टबाट चाहिँ डेराइभ गर्छौँ है। डेराइभ फ्रम अथवा प्रिपेयर्ड फ्रम होइन, derive from petroleum products, derive from petroleum products by natural or artificial process, by natural or artificial process which completely, which अथवा substantially लगभग है, substantially dissolves in CH2। हेर्नु है, कार्बन डाइसल्फाइड, एउटा कार्बन दुईवटा सल्फाइड छ होइन, त्यही भएर कार्बन डाइसल्फाइड लेख्नु ल, carbon disulphide or carbon tetrachloride, CCl कोमा पनि गर्छ, सी कार्बन, Cl भनेको क्लोरिनको 4 है त, कार्बन चारवटा छन् त्यही भएर टेट्रा, कार्बन टेट्राक्लोराइड। यसबाट तपाईँको दुई तिनवटा अब्जेक्टिभ चाहिँ यहीँबाट बन्छ है त। रिफाइनरी र आर्टिफिसियल सेम हो, सेम हो है त, युजरजी एउटै कुरा हो। तर रिफाइन चाहिँ हामीले नेचुरलबाट आएकोलाई पनि गर्छौँ, तर गर्ने प्रोसेस हुन्छ त्यसलाई आर्टिफिसियल प्रोसेस नै हुन्छ है। अन्त बिटुमिन भनेको एउटा नन क्रिस्टलाइन अथवा भिस्कस मेटेरियल रहेछ, जो चाहिँ हाम्रो पेट्रोलियम प्रोडक्ट्सबाट होइन कि नेचुरल अथवा आर्टिफिसियल प्रोसेस अप्लाई गरेर बन्ने गर्छ। र जो चाहिँ हाम्रो हेर्नु है, यो कार्बन डाइसल्फाइड र कार्बन टेट्राक्लोराइड भन्ने जुन छ, यो चाहिँ यो यिनी दुईवटामा चाहिँ डिजल्भ हुने गर्छ। म्याक्सिमम चाहिँ हजुरले बुकहरूमा कार्बन डाइसल्फाइड हेर्नुहुन्छ अब होइन, अब्जेक्टिभहरूमा पनि कार्बन डाइसल्फाइड नै हुन्छ। अर्को टर्म पनि याद गर्नु होला, कार्बन टेट्राक्लोराइड भन्ने पनि हुन्छ होइन, चारवटा क्लोराइड एउटा कार्बन, यसमा पनि हाम्रो यो बिटुमिन चाहिँ डिजल्भ गर्छ। डिजल्भ भनेको घुल्छ होइन, अघि नै त्यो सोलुट चिनी पानीमा घुलिरहेको थियो नि, त्यस्तै गरी चाहिँ बिटुमिनलाई चाहिँ हामीले यिनी केमिकल्सहरूको झोलमा राखिदियौँ भने चाहिँ बिटुमिन पनि गल्न सुरु गर्छ, स्टार्ट गर्छ, चिनी जस्तै चाहिँ पग्लिन सुरु गर्छ भनेको है त यो। ओके, त्यसपछि यसको प्रोपर्टिज लेख्नु त, प्रोपर्टिज अथवा क्यारेक्टरिस्टिक्स होइन, जे लेख्नु प्रोपर्टिज लेख्नु, प्रोपर्टिज अफ बिटुमिन। के के प्रोपर्टिज हुन्छ होला बिटुमिनको? ल हेर्नु है, प्रोपर्टिजहरू के के हुन्छ यसको। पहिलो त अब हेर्नु, डेफिनेसनबाट नै यति धेरै प्रोपर्टिजहरू तपाईँले हेर्नुहोस् त, एउटा डेफिनेसन हेर्नुहोस् त, नन क्रिस्टलाइन र भिस्कस मेटेरियल भनेर छ कि नै, एउटा प्रोपर्टी त्यही भइहाल्यो। अर्को केसमा घुल्छ भनेर लेख्यौँ हामीले, त्यो पनि प्रोपर्टी भयो होइन। कार्बन टेट्राक्लोराइड र कार्बन डाइसल्फाइडमा घुल्छ, त्यो पनि एउटा प्रोपर्टी हो होइन। त्यसपछि यो चाहिँ एउटा पेट्रोलियम प्रोडक्ट रहेछ, तिनवटा प्रोपर्टी त हाम्रो डेफिनेसनैबाट गयो होइन। त्यो बाहेकको के के प्रोपर्टीहरू लेखाउँ त, यसको चाहिँ हजुरको यदि यो बिटुमिनलाई हेर्नुहोस् है, बिटुमिन चाहिँ इन हेर्नु है, यसरी लेख्नु है, यदि यो हाम्रो बिटुमिन सलिड फर्ममा छ भने यसलाई हामीले यही बिटुमिन सलिड फर्ममा भएको बिटुमिनलाई भन्छौँ अस्फाल्टे, ठिक छ। यही बिटुमिन चाहिँ यदि हाम्रो नगलेर चाहिँ सोलिड फर्ममा छ, जुन हाम्रो बाटोमा देख्नुहुन्छ त्यो बाटोको माथिको भागलाई के भन्ने रहेछन् हाम्रो अस्फाल्ट है त, त्यो सोलिड फर्ममा छ त्यो बिटुमिन। अनि यो चाहिँ हाम्रो सेमी लिक्विडमा छ, सेमी फ्लुइड फर्ममा छ भनेपछि यति बेलाको बिटुमिनलाई हामीले भन्छौँ मिनरल टार, के भन्छौँ रे? मिनरल टार भनेको चाहिँ यही बिटुमिनको सेमी फ्लुइड। सेमी फ्लुइड भनेको मन्जन हुन्छ नि, मन्जन पुरा तरिकाले एक हिसाबले होइन, त्यो पनि होइन त्यो पनि होइन, बिचको सेमी फ्लुइड है। अनि अर्को हुन्छ यसको फ्लुइड फर्म, बग्ने फर्म पुरै फ्लुइड फर्ममा छ त्यति बेला भनेपछि यसलाई के भन्छ हाम्रो फ्लुइड फर्ममा भएको बिटुमिनलाई सिधै यो हाम्रो पेट्रोलियम नै भइहाल्यो है त, पेट्रोलियम प्रोडक्ट पुरै बग्ने है त। सुरुमा चाहिँ हाम्रो फ्लुइड फर्ममा जुन हुन्छ त्यसलाई भन्छन् हाम्रो पेट्रोलियम प्रोडक्ट। नो साउन्ड नै आएको छैन ब्रो भनेर लेखेको छ, कहाँ ब्रो बुझ्यौ नानी? अरे ओए यस्तो के हो यो आएको छ किन अनलाइनमा साउन्ड भन्नुहोस् त सबैजनाले, यहाँ त कुरा भइरहेको नै। के छ साउन्ड आएको छ अनलाइनमा कि छैन? नआएर हो यो सबै आइरहेको छ जस्तो लाग्छ त, साउन्ड कम आउँछ भन्नुभयो। छ साउन्ड त नआउनु पर्ने है त, कम यत्रो ठुलो छ, आएको छ है। कोही कोहीको मोबाइल पनि नेट पनि त्यस्तै हो भएर होला सायद, बिग्रेको हुन्छ कहिले कहिले नेट स्लो हुन्छ होइन। एउटा प्रोपर्टी चाहिँ हाम्रो यो भयो है त। सेकेन्ड प्रोपर्टीमा यसको कलर लेख्नु त, यसको कलर हुन्छ कि ब्राउन कलरको हुन्छ यो कि भने यसको ब्ल्याक कलरको हुन्छ है त। बिटुमिन हामीले मोस्टली देख्ने भनेको ब्ल्याक नै देख्छौँ होइन, कालो पत्रे रोड। त्यसपछि बिटुमिनको स्पेसिफिक ग्राभिटी कति हुन्छ ल? स्पेसिफिक ग्राभिटी कति हुन्छ यसको? 1.09 है त। बिटुमिनको स्पेसिफिक ग्राभिटी कति हुन्छ? 1.09, अथवा यसलाई कन्भर्ट गरेर कहिलेकाहीँ 1.1 पनि लेखिरहेको हुन्छन् है, त्यो 9 चाहिँ 0लाई 1 बनाइन्छ। 4 नम्बरमा लेख्नु। अब त्यही माथिको it is a crystalline and viscous material होइन, non crystalline, sorry it is non crystalline and viscous material, viscous material. र इफ यसलाई चाहिँ हामीले हिट दियौँ भने चाहिँ यो पग्लिने यसको प्रोपर्टी छ है त। 5 नम्बरमा बिटुमिन मेल्ट्स, पग्लिने अथवा सफ्ट हुन्छ है त, softens on the application of temperature अथवा heat, on the application of हेर्नु त, on the application of heat अथवा टेम्परेचर है, टेम्परेचर भन्यो भने यो पग्लिने हुन्छ। त्यही भएर त्यही प्रोपर्टीले गर्दाखेरि यो पग्लेको कन्डिसनमा बाटोको माथि चाहिँ हामीले अप्लाई गर्न मिल्छ है, पछि गएर चाहिँ सेलाउँछ अनि फेरि साह्रो हुन्छ। ओके, सिक्स अर्को के हुन्छ प्रोपर्टी भन्छ, it completely dissolves in होइन, it dissolves in carbon disulphide अथवा अर कार्बन टेट्राक्लोराइड, यसको प्रोपर्टी हुन्छ है। It dissolves in specific gravity 0.97 देखि 1.02 होइन भनेर लेख्नु भएको छ, त्यो एउटा रेन्ज हो होइन, तर हजुरलाई स्पेसिफिकली सोध्यो भने 1.09 चाहिँ हाम्रो बुकमा मेन्सन छ है त। अब यस्तो हुन्छ, इक्जाममा हजुरहरूलाई यही नै सोध्दैन, फेरि 1.09 छ भने एउटा रेन्ज सोध्छ होइन, यसरी सोध्छ, 1 इक्जाम अप्सन दिन्छ कि 1 होइन 0.85, 1.56 होइन 1.20। अब कुन लाउँछ यति बेला? 1 लाउनु पऱ्यो नि त, जुन नियर छ होइन, सबैभन्दा नजिकको छ त्यो भ्यालुलाई चाहिँ लगाउनु पऱ्यो। एकछिन माइक अफ गरिदिउँ है त अनलाइनमा। ओके ल, जुन सबैभन्दा नियरेस्ट अप्सन छ लोकसेवामा चाहिँ हामीले त्यसलाई प्रिफर गर्नु पर्यो, ठिक छ? के छ, केही सोध्न खोज्नु भएको हो कि के हो म बुझिनँ है। ओके ल, यसलाई कन्टिन्यू गरौँ है त। यहाँनिर 0.97 देखि 1.02 लेख्नु भएको छ, यो रेन्जिङ लेख्न मिल्छ हो है, 0.97 देखि 1.02 वाला यो जुन रेन्जिङ लेख्नु भएको छ, यसमा चाहिँ यो यस्तो हुन्छ कि बुक पछि चाहिँ हजुरको फरक हुन्छ है त, कुन बुकमा कस्तो छ कुन बुकमा कस्तो छ भन्ने कुरा फरक हुन्छ। अब यो स्पेसिफिक ग्राभिटीको यो जुन भ्याल्यु छ यसको चाहिँ मैले रिफरेन्स दिनु पर्यो भने चाहिँ हजुरहरूलाई यो पुल्चोक इन्जिनियरिङ कलेजको चाहिँ यो ब्याचलर्स लेभलको जुन बुक छ हामीले प्रिफर गर्ने नेपालमा, त्यो बुकको चाहिँ मैले रिफरेन्स लिएर चाहिँ हजुरलाई दिएको है। अब यो 0.97 देखि 1.02 हजुरले जुन भन्नुभएको छ यो भ्यालु चाहिँ कुनै लोकसेवा किताबमा अथवा कहीँ छ भने उसले चाहिँ त्यहाँ रिफरेन्स खुलाउनु पर्ने हुन्छ, उनीहरूले खुलाएको हुँदैन त्यहाँनिर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर अहिले चाहिँ 1.09 नै भनेर पढ्नु है त हजुरहरू, ठिक छ। रेफरेन्स त खुलाउनु पऱ्यो नि त, कहाँबाट लिएको भने हामीले त गएर चेक गरेर आउनौँ कहीँ पनि होइन। त्यो रेफरेन्स चाहिँ कहाँनिर छ भन्ने कुरा चाहिँ हामीले खुलाउनु पर्ने हुन्छ र मेरो रेफरेन्स चाहिँ त्यही नै छ है त। ल ओके, अब यसको युजेसहरू लेखौँ त, कहाँ कहाँ यो युज हुन्छ भन्ने कुरा। ल युजेस अफ बिटुमिन, हजुर त्यो कति हामीले भिस्कस मेटेरियलहरू राखेका छौँ त्यो एकछिन त्यो टाइप्समा आउँछ है, त्यो टाइप्स पढ्ने बेला आउँछ, त्यो चाहिँ हाम्रो प्रोपर्टीमा चाहिँ अहिले नलेखौँ। ल युजेस लेख्नु त, के युजेस हुन्छ होला यसको? पहिलो त हामीले थाहा पाइसक्यौँ फ्लेक्सिबल पेमेन्टको सबैभन्दा माथिल्लो लेयरमा युज हुन्छ होइन। अर्को सेकेन्डमा यो चाहिँ जस्तो बिटुमिनस पेन्ट भनेर सुन्नु भएको छ हो, त्यो बिटुमिनस पेन्ट बनाउने बेला पनि एउटा बिटुमिनले चाहिँ मेजर रोल प्ले गर्छ। अर्को घरको छतहरू बनाउने बेला रुफमा पनि युज हुन्छ नि बिटुमिन, थाहा पाउनु भएको छ कि नै? घरको छतहरू बनाउने बेला होइन, तपाईँको चाहिँ जस्तै ट्याङ्की बनाउन लाउनु भएको छ होइन, 0.97 1.09 नै लगाउने मुकेशजी, 1.09 छ अप्सनमा भने त्यही नै लगाउने है त, यो रेफरेन्स हो। अनि त्यसपछि हजुरको जस्तै हाम्रो यहाँनिर सेप्टिक ट्याङ्कहरूदेखि लिएर पानीका ट्याङ्कीहरू बनाउने बेला चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् चाहिँ अब हामीले कन्क्रिटकै बनाइरहेको हुन्छौँ होइन। तपाईँले अब काठमाडौँ बस्ने त्यहाँ घरबेटीको हेर्नुभयो होला कतिले, कन्क्रिटको बनाइरहेको हुन्छ। यो कन्क्रिट नबनाएर हामीले यहाँ के बनाउनु पाइयो, बिटुमिनको पनि मजाले बनाउनु पाइन्छ, किनकि बिटुमिनलाई अलि राम्रोसँग कम्पेयर गरेर गरेपछि त्यसले त्यसको काम पनि के हो, पानी रोक्ने नै हो होइन र, लिकेज हुन नदिने, सिपेज हुन नदिने, पानी रोक्ने। सो यो कन्क्रिटको इन ट्याङ्किसहरूमा चाहिँ यो यहाँनिर यो यसलाई यो लाइन यसरी यो लाइनमा चाहिँ त्यही भएर लाइन क्यानल अनलाइन क्यानल भन्छ नि, लाइन अनलाइन भनेको के हो भन्नुहोस् त? लाइन अनलाइन भनेको चाहिँ जस्तै खोला बगिरहेको छ है, नाला त देख्नु भएको छ अभियसली होइन, नालाको तल चाहिँ सिमेन्ट बनाएर कस्तो मजाले नाला बगाइन्छ होइन। तर गाउँतिर पानी चार्ने बेला खेतमा पहिले त्यो के सिमेन्टको त अझै सबै ठाउँतिर पुगेको छैन नि त, नर्मल कुलाबाट पर नि, जसमा त सिमेन्ट युज नभएको नर्मल कुला होइन, त्यसलाई अनलाइन च्यानल भन्छन् होइन। यदि त्यही सिमेन्ट अथवा बिटुमिन हालेर चाहिँ हामीले त्यसलाई चाहिँ राम्रोसँग गराएर होइन पानी बग्नु दियो भने त्यसलाई लाइन च्यानल भन्छन्। लाइन भनेको लाइनिङ गरेको एउटा होइन कुनै मेटेरियलहरूले। सो यो लाइनिङको क्रममा पनि हाम्रो बिटुमिनलाई युज गर्नु मिल्छ, ठिक छ। अनि अर्को कहाँ युज हुन्छ यो भन्दाखेरि यो वालहरूमा चाहिँ यो बिटुमिनलाई चाहिँ हामीले ड्याम्प प्रुफ कोर्सको रूपमा पनि युज गर्न सक्छौँ, डिपिसीको रूपमा पनि बिटुमिनलाई युज गर्न सक्छौँ, किनकि पानी नै रोक्ने यसको काम होइन वालमा। त्यो कारणले गर्दाखेरि चाहिँ रोड पेमेन्ट, ठिक छ है, रोड पेमेन्टमा पनि हामीले युज गर्छौँ होइन माथिको लेयर। हो यिनै कुराहरू छन्, लेखौँ त्यसमा टाइप्स युजेसहरू। पहिलो युजेस त अब नर्मल्ली हाम्रो के भयो, बाटो नै भयो होइन, मेन मुख्य हाम्रो हामीले देखिरहेको कुराहरूमा चाहिँ बाटो नै मुख्य भयो। लोकसेवा किताबहरू सब्जेक्टिभ किनिसक्नु भयो होला नि तपाईँहरूले, एडमिसन लिन आएकोले किन्नु भएको छ, ठिक छ होइन। तपाईँसँग डिप्लोमा पढेका किताबहरू छन् कि छैनन्? के लाइब्रेरीमा फिर्ता गरिदिनु भयो? थिएन लाइब्रेरी? मैले मेरो सजेसन यहाँ नाम किन निस्किन्न यताउता होइन, मेरो 3 वर्ष भयो 4 वर्ष भयो भन्ने जुन मान्छेहरू हुनुहुन्छ उहाँको लागि एउटा राम्रो सजेसन के छ, अब यहाँ हेर्नु जति जे भने पनि होइन, हिजो अस्ति कुरा भइरहेको थियो सातौँ लेभलकोले आउँछन् होइन, मास्टर्स गर्ने आउँछन्, हाम्रो लेभलमा दिन्छन् भन्ने कुरा भइरहेको थियो, दिन्छन् त, अब के गर्ने त, यथार्थ स्वीकार्नु पर्यो त। मान्छे मर्छ त थाहा छ नि, त्यही पनि किन यत्रो स्ट्रगल गरिरहेछौँ हामी, भोलि बिहान त मर्ने हो, स्ट्रगल गर्न छोड्दै भयो होइन। स्ट्रगल भनेको गर्नै पर्ने चिज हो क्या, त्यो स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ को सातौँको आउँछ को पाँचौँको आउँछ भन्ने कुराले चाहिँ म्याटर गर्दैन क्या अब, किनकि तिनीहरू आउँछन् थाहा छ हजुरहरूलाई। र हजुरहरूभन्दा जुन पास्टमा नाम निकाल्नु भएको छ डिप्लोमा लेभलको होइन, टपरहरू जुन हुनुभएको छ उहाँले पनि तिनीहरूसँग स्ट्रगल गरेर दिएको होइन अरे इक्जाम हो त। अनि कि सबै राम्रै हुन्छन् ब्याचलर्स गरेका, सबै मास्टर्स गरेका हुन्छन् भन्ने छैन नि त, एकजना मास्टर्स गरेका नाम निकाल्दैन त्यहाँ, किनकि उनीहरूसँग पढ्ने टाइमै हुन्न, त्यो लोकसेवा लेभलको पढ्नुपर्ने हुन्छ नि, पढ्न सक्दै सक्दैन। अब मलाई अहिले सुरु म सक्दैन अहिले, कसरी टाइमै म्यानेज हुन्न हाम्रो।
राति पढ्ने कि बिहान पढ्ने कि, हरेक टाइम बिहान काम छ, राति क्लास हुन्छ होइन, 9-10 बजीसम्म। हिजो झन् 9:45सम्म क्लास थियो हाम्रो राति होइन, अनि 11 बजी रुममा पुगिन्छ बल्ल। कहाँ पढ्ने, कति बेला उठ्ने, कति बेला यहाँको तयारी गर्ने होइन, रातिमा कलेज हुन्छ हाम्रो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हुँदैन कि त्यो भनेको जस्तो। नाम निकाल्नु तपाईँहरूले नै हो कि 100% हो, कोही कोही ब्याचलर लेभलको गर्छन्। त्यो गर्दै गर्दाखेरि चाहिँ होइन हुन्छ, ब्याचलरको नहुने भन्दैन म होइन, तर डिप्लोमाको नहुने त होइन नि त, यहाँ पनि त नाम निकाल्छ नि त, त्यो बुझ्नु पऱ्यो नि। अब एउटा मैले मेरो रिफरेन्स चाहिँ यो लोकसेवाको किताबहरू हेरेर सब्जेक्टिभ पोर्सनको लागि होइन, यहाँ त यो लेखाएको छ, फलानाले यो लेखाएको छ, ढिम्कानोले यो लेखाएको छ सर भन्नभन्दा तपाईँहरूले आफ्नो रिफरेन्स बुक जुन हुन्छ डिप्लोमा लेभलको त्यो फलो गर्नुभयो र त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुभयो भनेपछि न त कन्फ्युजन हुन्छ, न त दिमागमा टेन्सन हुन्छ, न त तपाईँले इक्जाम दिएर आएर तपाईँको क्वेसन बिग्रेला भन्ने डर हुन्छ। तपाईँले भर्खर कुरा भइरहेको छ नि 0.95देखि लिएर 1.02, 1.09, यो कुराहरू चाहिँ जसले बुक पढाएको छ उसले भन्न सक्यो कि, जस्तै म यहाँ कन्फिडेन्टली भन्न सकिरहेको छु होइन 1.09 म यहाँबाट रिफरेन्स लिएँ भनेर होइन, नेपालकै बुकको रिफरेन्स लिएर मैले लेखेर दिएँ अरे हजुरलाई कन्फ्युजन किन छ, किनकि हजुरले यो बजारमा एभाइलेबल हुने होइन के के छन्, अल इन वान, डी प्रसाद, सफल, के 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 बुकहरू हेर्नुहुन्छ, एउटाले एउटा लेखेको छ, एउटाले एउटा लेखेको छ, अब भयो नि टेन्सन। अनि सरले तपाईँहरूको जुन पेपर काट्ने सरहरू हुनुहुन्छ, ए तपाईँहरूको सरहरूले के डी प्रसाद हेरेर पेपर काट्नुहुन्छ र? त्यो त पोसिबल नै छैन क्या, तपाईँहरूको काट्दै काट्दैन कि उनीहरू। कहाँ पुल्चोकमा उहाँ हेड भएर बसेका मास्टरहरू होइन, सर क्वेसन काट्छ अनि ल खै डी प्रसादले सफलले म हेर्छु भने काट्दैन उसले। उसले रिफरेन्स के मान्छ, नेपालको रिफरेन्स बुक जुन छ त्यसलाई रिफरेन्स मानेर चाहिँ तपाईँहरूको पेपर काट्छ। अनि पेपर काट्दै गर्ने क्रममा चाहिँ अब्जेक्टिभ क्वेसनमा तपाईँहरू त्यही भएर यहाँ कतिले बुक पढेर गयो लोकसेवाको, त्यहाँ अब्जेक्टिभ क्वेसनमा त्यस्तो टाइपको अप्सन हुँदैन, दुई तिनवटा क्वेसनमा चाहिँ त्यो अप्सन उसले चाहिँ रिफरेन्स अन्तैबाट लिइरहेको हुन्छ। त्यही भएर डिप्लोमाको बुकहरू यदि छ तपाईँहरूसँग भने त्यहीलाई रिफर मानेर पढ्नु होला। यो बजारमा एभाइलेबल हुने बुकलाई चाहिँ 10% मात्रै महत्त्व दिने, 90% चाहिँ आफ्नो डिप्लोमाको बुकहरू छन् भने त्यसलाई महत्त्व दिनुपर्ने हुन्छ कि। अनि एकचोटि महत्त्व दिएर पढेर आउनुहोस् त, तपाईँहरू यो क्वेसन गर्ने यहाँ क्वेसनै गर्नु पर्दैन त, धेरै धेरै नलेज भइसकेको हुन्छ कि हजुरहरूलाई, लेख्ने तरिका प्याटर्नदेखि लिएर टपिक थाहा छ त नि होइन। ठ्याक्क यसरी सिलेबस हेऱ्यो, बिटुमिन ए बिटुमिन रहेछ, यसको चाहिँ यो रहेछ, सबै त बुकमा हुन्छ त हजुर। र बुकमा जुन हुन्छ त्यो त रङ हुँदैन होइन, सोलुसनमा त रङ होला, बुकमा त त्यसरी रङ गर्नु पाउँदैन नि त नेपालले होइन, नेपालमा इन्डियामा जहाँसुकै सकभर रिफरेन्स चाहिँ बुकलाई लिने। यो सोलुसन किताबहरूले लगभग आधा, मैले भन्छु त 80% विद्यार्थीहरूको त दिमाग भरिदियो अहिले, बेकारको कुराहरू हुन् सबै यो सोलुसन छ। यो भनेको सोलुसन कति बेला काम लाग्ने रहेछ भने तपाईँहरूलाई यदि लास्ट लिमिटमा पुग्यो यो क्वेसन बुकमा पनि धेरै लामो तरिकाले गर्यो होइन, कसरी गर्ने भन्ने एक दुईवटा कुराहरू चाहिँ कुनै सोलुसनमा छन् भने त्यति बेला प्रिफर गर्न सकिन्छ होइन। सपोज सोलुसन नगरेर अथवा सरकै नोट प्रिफर गरौँ, यदि सरको नोट चाहिँ हजुरलाई इन्कम्प्लिट लाग्छ होइन, कोही सरले चाहिँ कम पढाएको जस्तो लाग्छ भनेपछि आफ्नै डिप्लोमा लेभलको बुकहरू यदि कसैसँग पिडिएफ छ भने पिडिएफ मागेर हुन्छ कि, बुकै छ हजुरहरूसँग बुक मागेर हुन्छ कि, पैसा छ अलिकति भने बुक किनेर हुन्छ कि, त्यही नै प्रिफर गर्नु होला, त्यो बेस्ट छ सबैभन्दा सोलुसन है त। ओके, इन्डियनको डकुमेन्ट भयो लोकसेवा कुनै समस्या हुँदैन नि, कति पनि हुँदैन है। यो नेपालमा भन्दा इन्डियनकै बुकहरू सार्ने कारणले गर्दाखेरि इन्डियन बुकहरूको कुनै पनि एउटा के बुक छ, मोदी हो कि के भन्ने छ होइन, डिआर मोदी, अनि अर्को के अरे रामा रेड्डी होइन, रेड्डीको किताब, यिनी यिनी किताबहरू प्रिफर गर्नुलाई भन्छु मैले चाहिँ है। सकेसम्म यिनै किताब प्रिफर गर्ने। यदि पढ्नै मन छ, एक्स्ट्रा पढ्नु मन छ भने यो सोलुसन किताबलाई त घर घर राख्ने, कहिले कहिले इक्जामको अगाडि चाहिँ के इम्पोर्टेन्ट छ भने पढ्ने, नै भने सकभर प्रिफर नगर्नु होला। यिनीहरूले हरेक सोलुसनमा हेर्नु होला, तपाईँहरूलाई कन्फ्युजिङ कुराहरू दिन्छन् अनि होइन मेरो सोलुसन ठिक, अर्कोले मेरो सोलुसन ठिक, तैँले भनेर हुन्छ भन्ने लड्ने। एकचोटि के निम्सको के के भन्ने कुरा आएको थियो है फेसबुक, त्यो सोच्नु न के लेभलमा पुगिसकेको छ लोकसेवा। यही हो लोकसेवा, यही भएर खोलेको थिएँ कि मेरो सोलुसन ठिक भनेर यसरी खोलायो अरे लोकसेवा। लोकसेवा त विद्यार्थीको नलेज कति छ त्यसलाई चेक गर्ने खोलेको किताबमा मेरो ठिक छ, मेरो ठिक छ, मेरो गजब छ, जसले जे भने पनि भयो। ल अब अर्को लेखौँ त युजेसहरू। ल पहिलो लेख्नुहोस्, बिटुमिनको हाम्रो मोस्ट युज गर्ने भनेको हाम्रो बिटुमिन it is use अथवा use as a binder. Binder भनेको बुझ्नुहुन्छ, बाइन्डिङ मेटेरियल। बाइन्डर भनेको त्यहाँनिर भएका अरू पार्टिकल्सहरूलाई पनि जोडेर राख्नेलाई चाहिँ बाइन्डर भन्छ है त। Used as a binder in surface course.
Used as a binder in surface course of flexible pavement. In surface course of flexible pavement. Of flexible pavement. है, सेकेन्ड नम्बरमा लेख्नु त, used as a DPC अथवा used in damp proof course, used in damp proof course in walls, used in damp proof course in walls है त। अर्को चाहिँ हाम्रो 3 नम्बरमा used during preparation of, used during preparation of bituminous painting, used during preparation of bituminous paint. अब बिटुमिनलाई कसरी पेन्ट बनाउँछन् होला, लाग्दैन पेन्ट बनाउँछ होइन है त। यसलाई यो जुन सोलिड फर्मको बिटुमिन छ नि, अस्फाल्ट अघि पढ्यौँ नि हामीले, सोलिड फर्मको बिटुमिन, त्यसलाई चाहिँ कार्बन टेट्राक्लोराइड अथवा कार्बन डाइसल्फाइड जस्तो केमिकल्सहरूमा चाहिँ मिक्स गरिदिन्छन्। मिक्स गऱ्यो भने हजुर अहिले CCl4 नै हो, सी भनेको कार्बन अनि क्लोराइडको चारवटा, CCl4। Tetra भनेको चारवटा क्लोराइड होइन, टेट्रा भनेको के हो, चार हो कि नै। मोनो भनेको एउटा, डाई भनेको दुईटा, ट्राई भनेको तिनवटा अथवा टर्सियरी भन्छन्, टेट्रा भनेको चारवटा, पेन्टा भनेको पाँचवटा, हेक्जागन छवटा होइन। सो CCl4 भनेको यसरी सी भयो कार्बन भयो, कार्बनको बाहिर भ्यालेन्सी चारवटा हुन्छन् होइन, एउटा क्लोरिन, अर्को क्लोरिन, अर्को क्लोरिन अनि अर्को क्लोरिन। यसलाई मोलिकुलर फर्मुला यही नै होइन। त्यही भएर CCl चाहिँ कतिवटा छन्, चारवटा, ठिक छ।
अनि के भन्छ स्पेसिफिक ग्राभिटी अफ बिटुमिन तपाईँले भन्नुभयो 1.09, तपाईँले क्यालकुलेट गर्नुभएको छ कि त्यसलाई कसरी डिटरमाइन गर्नुभएको?
ए त्यो डिटरमाइन त अब हामीले कहाँ क्यालकुलेट गरेर साध्य हुन्छ है। अब यो रिफरेन्स भने नि त मैले, रिफरेन्स चाहिँ मैले यो पिएम मोदी भन्ने छ एउटा इन्डियन राइटर, त्यो बुक चाहिँ पुल्चोकमा चाहिँ पढ्ने रहेछन् ब्याचलर लेभलमा होइन। हिजो म लाइब्रेरी गएर हेर्दाखेरि चाहिँ त्यसको भ्यालु चाहिँ त्यहाँबाट मैले लिएर आएको है। अब कुनै बुकहरूमा त्यस्तो अरू एक्स्ट्रा रहेछ भने म एकचोटि फेरि रिभ्यू गर्छु यसलाई है त। अहिले चाहिँ हजुर 1.09 नै पढ्नु, यो रङ चाहिँ होइन है यो, ठिक छ। अब स्पेसिफिक ग्राभिटी निकाल्ने प्रोसेस त धेरै मलाई थाहा हुन्न है, त्यस्तो कुरा त हामीलाई कसरी थाहा हुन्छ है। हामी अब वाटर पार्टको हो, यो स्पेसिफिक ग्राभिटी निकाल्ने ल्याबमा जाने गर्ने काम त अब अरू गर्ने मान्छे भइहाल्छ नि त है त। यहाँ अब स्पेसिफिक ग्राभिटी कसरी निकाल्ने भनेर त्यति डेप्थमा चाहिँ जानु परेन हजुरहरूलाई। ल अर्को लेख्नु ल यहाँनिर 4 नम्बरमा अर्को चाहिँ हो रुफ मेटेरियलको लागि होइन। सो युज्ड एज अ ओके यस्तो लेख्नु त, used in lining of tanks, ट्याङ्क्सको भयो अथवा स्विमिङ पुलहरूमा पनि गराउन सकियो, स्विमिङ पुल्सहरूमा, त्यस्तै गरेर रुफ्सहरूमा होइन, छानामा एटिसी। युज फर रुफिङ, फ्लोरिङ सबै ठिक छ है। माया भण्डारी ओके ठिक छ। युज फर वाटर प्रुफिङ हो, ठिक छ, त्यही ड्याम प्रुफ कोर्समै आउँछ है त। हरि सरको भिडियो हेरेर नोट बनाइसकेको साथीहरूले पनि फेरि नोट बनाउनुहुन्छ भनेर लेख्नु भएको छ। ए पढिसक्यो हजुरले यो? हजुर यो ए अनलाइनवाला, अनलाइनमा पढेको सबैले पढेको छ यो मेटेरियल भन्नुहोस् त? छैन नि, त्यही त सुरु हो, यहाँ सुरु भइरहेको नि त के हो। ओके ल ठिक छ ल है, यो चाहिँ हाम्रो भयो। नै अब सबैले गरेकै छ भने त किन पढ्नु पऱ्यो होइन, अब गरेको छैन भने चाहिँ पढ्नु पऱ्यो ल। ठिक छ ठिक छ, त्यो कुरा भएन होइन। ओके ल अर्को लेख हजुर, त्यही हो है त। क्यानल लाइनिङ भनेकै तपाईँको लाइनिङमै युज हुन्छ है त। यो क्यानलमा होस्, स्विमिङ पुलमा होस्, ट्याङ्कमा होस्, यहाँ यो इटिस अघि नै भनेको थिएँ है। ल हेर्नु त, लाइनिङ भनेको चाहिँ जस्तै तपाईँको ल हेरौँ है, लाइनिङ भनेको सोध्ने। ल हेर्नु, यो हजुरको एउटा नाला भयो, हेर्नु है, यो नाला, यो नालाको चाहिँ एउटा यो साइड भयो, यताको यो साइड होइन। यो बिचको यहाँनिर जहाँ पानी बग्छ नि, यदि यो पानी बग्ने ठाउँमा चाहिँ हजुर यता लाइनिङ सोधेको छ, अहिलेसम्म ध्यान दिएको छैन अझै पनि हो। अनि यस्तालाई म भनेपछि म के गरौँ होइन, टाइमको खर्च हो कि नि? तपाईँले सोधेर अनि सुनेन भने त्यो टाइमको खर्च हो कि होइन? भयो, छोडिदिने र बनाएर भनिरहेको छ, मान्छे सुन्नु छैन केही छैन। ल यहाँ हेरौँ एकछिन, ल अब बुझ्ने अब लाइनिङ। अर्को छ टाइप्स अफ बिटुमिन, लेख्नु त। टाइप्स अफ बिटुमिन के भन्नु अरे? कति 20वटा लेख्नु मन छ? कति लेख्नु मन छ तपाईँलाई भन्नुहोस्, म त्यति लेखाइदिन्छु है त। यसलाई यस्तो लेख्नु, अब लाइनिङ अफ ट्याङ्क एउटा छुट्टै होइन, लाइनिङ अफ स्विमिङ पुल अर्को छुट्टै, फेरि रुफ भनेर छुट्टै होइन। त्यो भन्दा चाहिँ मैले एकमुष्टमा लेखिदिएको छु। अब यसको अरू त कहाँ युज हुन्छ भनेर यसो सोच्नु न हजुर पनि, मेरो बिच सोध्दैन हो, त्यो बुझ्नु पऱ्यो नि त कुरा होइन। रेफ्रिजरेटरमा के फ्रिजहरूमा, फ्रिजमा बिटुमिन, ब्याट्रीमा युज हुन्छ, ठिक, ब्याट्रीमा युज हुन्छ, ब्याट्रीमा युज हुन्छ। तर त्यो बिटुमिनको चाहिँ एउटा कुनै सर्टेन पार्ट युज हुने हो त्यो ब्याट्रीमा। I think cut back हो कि समथिङ कुन बिटुमिन छ, एकछिनमा पढाउँला है। त्यो एउटा बिटुमिन चाहिँ युज हुन्छ ब्याट्रीहरूमा, ठिक। ल टाइप्स अफ बिटुमिन हेर्नु त, एउटा छ, ल अवश्य नलेख्नु, सुन मात्र है, कसरी नलेख्नु होला है। Straight run bitumen, straight run bitumen राम्रै लेख्ने छौँ, पहिला बुझ्नु पऱ्यो के भन्नु खोजेको। अर्को छ हजुरहरूको cut back bitumen, cut back bitumen. Third नम्बरमा छ हजुरहरूको प्लास्टिक बिटुमिन, प्लास्टिक बिटुमिन। त्यस्तै गरेर फोर नम्बरमा छ बिटुमिन इमल्सन, बिटुमिन इमल्सन। त्यस्तै गरेर अर्को के हुन्छ भन्नु त? Blown bitumen, okay, air blown bitumen होइन, एयर ब्लोन बिटुमिन। ल पाँचवटा चाहिँ हामीले पढ्छौँ है यहाँ। धेरै हुन्छ नि पेनिट्रेसन ग्रेड बिटुमिन होइन, तपाईँको मोडिफाइड बिटुमिनदेखि लिएर हरेक कुरा हुन्छ। अब यसमा चाहिँ हामीले स्पेसिफिकली पाँचवटा बुझ्नु एकदम इजी छ यो होइन। कतिले टर्म्सहरू सुन्ने तर कहाँ सुनेको छ भन्ने थाहा हुँदैन, त्यही भएर बुझ्नको लागि हेर्नु है। स्ट्रेट रन बिटुमिन भनेको चाहिँ ठ्याक्कै हामीले रिफाइन गऱ्यौँ होइन, नेचुरली अथवा आर्टिफिसियली डाइरेक्टली ल्याएर युज गरिदियौँ, कुनै पनि फर्दर ट्रिटमेन्ट नगरेर हामीले डाइरेक्टली ल्याएर चाहिँ त्यो बिटुमिनलाई युज गऱ्यौँ भने के हुन्छ, स्ट्रेटली हामीले डाइरेक्टली चाहिँ स्ट्रेट रन बिटुमिन सिधै हामीले म्यानुफ्याक्चर गऱ्यौँ, बनायौँ, बनाएपछि चाहिँ कुनै पनि फर्दर ट्रिटमेन्ट प्रोसेसहरू अप्लाई नगरेर यदि त्यो बिटुमिनलाई डाइरेक्टली हामीले रोडमा युज गर्छौँ भने त्यसलाई के भयो, स्ट्रेट रन बिटुमिन। र यो स्पेसिफिकली चाहिँ हाम्रो रोड्सहरूमा नै युज हुन्छ, ठिक छ, रोड बनाउनको लागि। अर्को छ हजुरको कटब्याक बिटुमिन। अब बिटुमिन यस्तो हुन्छ, बनाउँदा बनाउँदै के भने कहिलेकाहीँ बिटुमिन धेरै बाक्लो भइदिन्छ, कि भने बिटुमिन धेरै पातलो भइदिन्छ। धेरै बाक्लो बिटुमिनलाई पनि हामीले युज गर्न सक्दैनौँ, धेरै पातलोलाई पनि हामीले युज गर्न सक्दैनौँ। त्यही भएर यो कटब्याक बिटुमिन भनेको बुझ्नु है, यो बाक्लो बिटुमिन हो, यो बाक्लो एकदम थिक लेयरको हुन्छ। अब यसलाई हामीले डाइरेक्टली युज गऱ्यौँ भने त यसलाई स्ट्रेटलाई यो खास बाटोमै युज गर्छौँ है स्ट्रेटलाई, अरूमा खासै युज गर्दैनौँ। अब बाटोमा चाहिँ मोस्टली प्रिपेयर गर्ने बेला सुरुको जुन लेयर हुन्छ त्यो लेयरमा चाहिँ हामीले स्ट्रेट रन बिटुमिन चाहिँ अप्लाई गर्छौँ है। डिपिसीमा पनि युज गर्न नमिल्ने त्यो होइन, होइन, पानी नै सेक्ने यसको काम पनि मिल्छ है, तर यसको चाहिँ लिक्विड फर्म हुनु पर्यो, अनि लिक्विड फर्मलाई हाल्दैन, पछि चाहिँ यसलाई आउँदै जान्छ। नै भने चाहिँ खास त्यो डिपिसिपिसी त्यो गर्नको लागि एयर ब्लोन बिटुमिन छ है, यसलाई चाहिँ हामीले युज गर्छौँ। स्ट्रेट रन चाहिँ म्याक्सिमम् रोडमै भनेर चाहिँ बुझ्नु होला है त। ल अब कटब्याक बिटुमिन भनेको बाक्लो बिटुमिन हो। अब यो धेरै बाक्लो भएपछि हामीले यसरी रोडमा युज गऱ्यौँ भने रोडको आफ्नो एउटा थिकनेस जुन हुन्छ यो थिकनेसलाई चाहिँ यसले धेरै बनाइन्छ क्या, जुन हामीलाई चाहिँ कि महँगो पर्न पनि जान्छ ठेकदारहरूलाई होइन। प्लस अब त्यो जुन स्ट्यान्डर्ड स्पेसिफिकेसन तोकेको छ त्यो तोकेको भन्दा धेरै कम त बनाउनु भएन हामीलाई होइन, एउटा चाहिँ निश्चित हुन्छ। त्यो कारणले गर्दाखेरि यो बाक्लोलाई चाहिँ अब हामीले लिमिटेड पोर्सनमा ल्याउनु पर्यो। पातलो बनाउनेको लागि चाहिँ एउटा ठ्याक्कै लिमिटेड पोर्सन, एउटा बाक्लो भयो यहाँ होइन, एउटा पातलो भयो बिचमा ल्याउनु पर्यो कि ठ्याक्कै यो लिमिट हो। यो लिमिटमा ल्याउनको लागि चाहिँ हामीले यसमा एक्स्ट्रा एजेन्टहरू युज गर्नुपर्ने हुन्छ। कटब्याक बिटुमिनमा जुन हामीले एक्स्ट्रा एजेन्टहरू युज गर्छौँ, त्यो एक्स्ट्रा एजेन्ट भनेको चाहिँ जस्तै पेट्रोल, डिजेल, मट्टीतेल होइन, यिनी कुराहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ है त। यिनी सबै चिजलाई भन्छन् यहाँनिर टर्म्सहरू एउटा लेख्नु त यहाँनिर ग्यासोलिन भनेको बुझ्नुहुन्छ? यो टर्म्स लेख्नु त। ग्यासोलिन भनेको पेट्रोललाई डिजेललाई भन्छ नि, माथि टपमा लेख्नु है, पेट्रोल डिजेल। टर्म्सहरू आउँदाखेरि बुझ्नुहुन्न एटसेट्रा। केरोसिन भनेको के हो? केरोसिन भनेको हजुरको मट्टी तेल, धेरैलाई थाहा हुँदैन यो मट्टी तेल है, यो मट्टी तेल। अब यहाँ ओआइएल ओइल भनेर आयो भने यो तोरीको तेल बुझ्ने होइन है, यसमा ओइल भनेर आयो भने अब यिनी पेट्रोल डिजेललाई के भन्छन् हाम्रो ओइल्स भन्छन्। यो चाहिँ हामीले बुझ्नु पर्ने भयो। अब त्यो खाने तोरीको तेलदेखि लिएर तिनी दिमागमा आउनै भएन, यो ओइल भनेर जहाँ पनि आउँछ। यो भन्नुको मतलब हजुरको यिनी ओइल्सहरूलाई भन्छ है त। तेल हाल्न जाने भन्छौँ नि हामीहरू होइन, पेट्रोल हाल्न जाने भन्ने ठाउँलाई हो। तेल भनेको चाहिँ हाम्रो स्ट्रेटलाई रट नि भन्न सकिन्छ कि सर? रट भन्नाले त्यसो रट भनेको त अलग मिनिङ लाग्छ है त, स्ट्रेट भनेको स्ट्रेट नै भयो। रट अर्को नाम रट छ र यसको रट स्ट्रेट रट चाहिँ अलिकति म एकचोटि यो कन्फर्म गरौँला, अहिले यतिको नभनौँ। के को बेस्डमा हो सर यो टाइप्सहरू? ए यो टाइप्सहरू चाहिँ हाम्रो अब टाइप्स अफ बिटुमिन नै छ है। अब हजुरले बेस भन्नाले ओरिजिनको बेसमा भन्नु खोज्नु होला, नेचुरल बिटुमिन, आर्टिफिसियल है, त्यो सब गर्नु परेन यसमा। तपाईँहरूको टाइप्स अफ बिटुमिन भनेर सोध्यो भने चाहिँ यो लेख्दा हुन्छ है त। ल अब यो ग्यासोलिन भन्ने टर्म आउने बित्तिकै ग्यास सम्झिने होइन, पेट्रोल डिजेलहरूलाई सम्झिने। ओइल भनेको पनि त्यस्तै हो, पेट्रोल डिजेलहरू त्यही नै भयो। केरोसिन भनेको हाम्रो मट्टीतेल भयो है त। अनि अर्को टर्म छ हजुरहरूको यस्तै, यो इमल्सन भन्ने लेख्नु त। इमल्सन भनेको के हो बुझ्नुहुन्छ? अथवा इमल्सिफाइङ एजेन्ट्स भनेर आउँछ है। अब्जेक्टिभ हेर्नुभयो भने हरेक ठाउँमा इमल्सिफाइङ एजेन्ट्स भनेर आउँछ। के होला यो इमल्सिफाइङ एजेन्ट्स भनेको? कसैले पढ्नु भएको छ भने, कसैलाई केही थाहा छ भने अलिअलि त भनौँ। इमल्सिफाइङ एजेन्ट्स अथवा इमल्सन भनेको के हो? फायर रेजिस्टेन्स भन्नु न, भन्नु ठिक छ त, भन्दा हेरौँ। इमल्सिफाइङ एजेन्ट्स के होला? अनलाइनमा कसैले सब टाइप्सहरू डिटेलमा पढ्नु सर, सुन्नुहुन्छ कि नै जानकीजी? पढ्दैछौँ हामीहरू, पहिला डिस्क्रिप्सन मात्रै दिएको है त, लेख्ने नै हो। Emulsifying agents, volatile agents. Volatile भनेको के हो? यो पनि टर्म्स थाहा पाउनु पर्यो के। भोलाटाइल भनेको के हो? उडेर जाने चिज। लेख्नु है यो पनि, उडेर जाने चिज। यो यत्रो पढ्छौँ हामीले होइन, पुरा सरले राम्रो नोट लेखायो भनेर जाने, भोलि बिहान कसैले बाहिर सोद्धाखेरि के हो थाहै छैन। सरले नोट राम्रो लेखाएर यहाँ लेखाएर मात्र केही हुनेवाला छैन कि। कमन टर्म नै बुझ्नुहुन्न हजुरहरू, यही कमनबाट सुरु गरिरहेको छु म, त्यही भएर लेख्न बरु टाइम लाग्ला, 16 दिनभन्दा 17 दिन 18 दिन लाग्ला, 2 दिनले कुनै मतलब छैन, तर यहाँ बुझ्नु त पऱ्यो नि कमसेकम। पढेर गइसकेपछि चिटिक्कको नोट बनाइदिएको सरले, वा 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 सर, बुझ्ने केही पनि छैन भित्रको। एउटा कसैले बाहिर गएर सोध्यो भने ला आजको मर्नु। अनि त्यसरी गएर मैले यहाँ पढा काम के लाग्छ र होइन, तपाईँहरूलाई कामै भएन नि त त्यो कुरा त। यो सिम्पल कुराहरू बुझ्नुपर्ने छ क्या। ग्यासोलिन भनेको अहिले मलाई लाग्छ 80% थाहा पाउनु भएको छैन ग्यासोलिन के हो भन्ने, थाहै छैन। ग्यासोलिन छ, पढाएको छ, घोकेको छ, सक्यो। त्यो होइन कि एउटा तरिका बुझ्नुपर्छ नि त। अब यो भोलाटाइल भनेको छु, अब थाहै छैन। भिस्कोसिटी भनेपछि अब बुझ्नु पर्यो, अलिकति बग्नभन्दा रोक्ने चिजलाई भिस्कोसिटी। भोलाटाइल भनेको उडेर जाने चिजलाई, ग्यासोलिन भनेको पेट्रोल डिजेलवाला ग्यासोलिन, केरोसिन भनेको मट्टीतेल होइन। हो यिनी कुराहरू चाहिँ हजुरले बुझ्नु पर्यो क्या है। ल अब यो कटब्याक बिटुमिन भनेको चाहिँ हजुरको यही बाक्लो जुन बिटुमिन आएको हुन्छ हामीले बनाउँदा बनाउँदै, यो बाक्लो बिटुमिनलाई चाहिँ पातलो बनाउनको लागि चाहिँ हामीले केही एजेन्ट्सहरू हाल्छौँ, केही सल्भेन्टहरू हाल्छौँ होइन। हो तिनी सल्भेन्टहरू जस्तै पेट्रोल डिजेलहरू हालेर यसमा यसको चाहिँ बाक्लोपनलाई चाहिँ घटाइदिन्छ। र तिनी जुन एजेन्ट्सहरू हाल्छन् त्यसलाई भन्छ हाम्रो volatile solvent. Volatile solvent, volatile भनेको उडेर जाने, सल्भेन्ट भनेको चाहिँ अघि नै हामीले पढिसकेका छौँ, ठिक छ। घोल्ने चिजहरू हो, त्यो चाहिँ एउटा घोलिलोपन जो चाहिँ उडेर जान्छ हो, त्यस्तो घोलिलोपन जस्तो इक्जाम्पलमा पेट्रोल डिजेलहरू चाहिँ हामीले यो बाक्लो आएको बिटुमिन चाहिँ बनेको हुन्छ, यो बिटुमिनमा चाहिँ मिक्स गर्छौँ।
मिक्स गरिसकेपछि चाहिँ अब यसले चाहिँ यसरी घोल्दै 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 बिटुमिनलाई घोल्दै जान्छ होइन। घोल्यो भने चाहिँ बिटुमिनलाई अलिअलि गलाएर चाहिँ उसको भिस्कोसिटी बढाइदिन्छ होइन। त्यसपछि चाहिँ हामीले लिमिटेड पोर्सनमा आइसकेपछि डाइरेक्टली गएर बाटोमा युज गर्न सक्छौँ। त्यसलाई भन्छ हाम्रो कटब्याक बिटुमिन। कटब्याक भनेको बाक्लो बिटुमिनलाई पातलो बनाउनको लागि बिचमा चाहिँ भोलाटाइल सल्भेन्ट्सहरू एड गरेर जुन बिटुमिन बनाएको हुन्छन् त्यसलाई भन्छन् कटब्याक बिटुमिन। बुझ्नुभयो अब है? कटब्याक बिटुमिन भनेपछि नर्मल्ली चाहिँ आफ्नो कसैले बाआमालाई सोध्यो भने बुझाउन सक्ने तरिकाले बुझ्नुपर्छ कुराहरू है। अर्को हेर्नुहोस् प्लास्टिक बिटुमिन। अब इन्जिनियर बनाएको छ, केही नजानेर खतरा खतरा वर्डहरू युज गर्दैन मात्र इन्जिनियर हुन्छ मान्छे। नर्मली बुझाउन सक्नु परेन आफ्नो क्लाइन्टहरूलाई होइन। तपाईँ फिल्डमा गएपछि केही जानेन आफूले, अँ त्यो कटब्याक बिटुमिन हो भनिदिने। के हो कटब्याक त बुझाउन सक्नु पर्छ क्लाइन्टलाई। सबै क्लाइन्ट पढे लेखेको हुन्छ र हुन्न नि त, त्यो त बुझाउन सक्नु पऱ्यो है। प्लास्टिक बिटुमिन भनेको के हो भन्दाखेरि अब ठ्याक्क उल्टो हेर्नुहोस्। अब कुनै कुनै बिटुमिन चाहिँ बनाउँदा बनाउँदै पातलो भइदियो होइन। पातलो भएपछि जस्तै दुधमा चाहिँ हामीले हर्लिक्स मिसायौँ भने त्यो के हुन्छ, बाक्लो हुन्छ कि हुँदैन? दुध कस्तो बाक्लो हुन्छ नि, हो त्यस्तो त्यो पातलो बिटुमिनलाई चाहिँ बाक्लो अथवा लिमिटेड पोर्सनमा लगाउनको लागि चाहिँ अब हामीले अघि नै चाहिँ भोलाटाइल सल्भेन्ट हाल्यौँ, पातलो भयो। अब पातलोलाई फेरि हामीले अलिकति बाक्लो बनाउनु छ भनेपछि त्यस्तै धुलो जस्तो मेटेरियल हाल्नु पर्यो, जो हर्लिक्स हुन्छ नि धुलोपनमा, त्यो धुलो मेटेरियल हाल्नु पर्यो। हो त्यो धुलो भनेको जस्तै लाइम हुन्छ, लाइमको धुलो हाल्न सकियो, सिमेन्टको अलिअलि धुलो हाल्न सकियो होइन, अथवा स्टोन डस्ट भनेर पढ्नु भएको छ हजुरले, ढुङ्गा पिसेर चाहिँ त्यसको धुलो हाल्न सकियो। हो त्यो पातलो बिटुमिनलाई चाहिँ धुलो सुलो हालेर चाहिँ त्यसको अलिकति बाक्लोपन बनाएर अनि त्यसपछि हामीले युज गऱ्यौँ भने चाहिँ त्यसलाई के भन्छन् हाम्रो प्लास्टिक बिटुमिन। अब धुलो हाल्ने बेला पनि एउटा कुरा ख्याल गर्नु पर्यो, यदि हामीले कुनै पनि धुलो हाल्यौँ भने त्यो धुलोले चाहिँ त्यहाँ भएको बिटुमिनसँग केमिकल रियाक्सन देखाउनु भएन। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, हामी 12 क्लास पढ्ने बेला चाहिँ केमिस्ट्रीको ल्याबमा हाम्रो एकजना सन्देश भन्ने साथीले चाहिँ चोर थियो त्यो है, चोर थियो, धेरैको पेन्सिल चोर्ने ओर्ने सबै गर्थ्यो। त्यसले ल्याबमा गएको बेला केमिस्ट्री ल्याबमा त्यो सोडियम हुन्छ नि, सोडियम थाहा पाउनु भएको छ? सोडियम चाहिँ प्र्याक्टिकल गर्ने बेला त्यसले चोर्यो। त्यसलाई एउटा दिमागमा के थिएन भने सोडियम चाहिँ पानीमा गएपछि पड्किन्छ भने थाहा थिएन। तपाईँले सोडियमको यत्रो डल्लोलाई पानीमा गएर हाल्दैन, बुम बम जस्तै पड्किन्छ। चोर्यो, हातमा यस्तै राखेको छ होइन, त्यसपछि एक्कासी चाहिँ त्यसको 5-10 मिनटपछि त्यसको हातमा पसिना आउने बानी थियो कि, पसिना आयो होला, त्यसपछि यहाँ राखेको सोडियम त पड्किन लाग्यो पसिनामा होइन, त्यो पानीसँग मिक्स भएर यस्तरी हात छर्क्यो कि त्यसले। भन्नुको मतलब त्यहाँनिर के भयो, त्यो हात किन छर्क्यो त्यसले, किनकि त्यहाँ रियाक्सन भइरहेको छ केमिकलले। त्यही ठाउँमा त्यसले चिनी र नुन राखेको भए क्या, यसरी चोरेको भए के गर्नु पर्थ्यो र, यस्तो पर्ने थिएन नि त। हो एक्ज्याक्टली चिनी र नुनले हाम्रो हातसँग चाहिँ कुनै पनि रियाक्सन गरेन। हो त्यो रियाक्सन नगर्ने चिज जुन छ त्यसलाई भन्छन् हाम्रो इनर्ट मेटेरियल। के भन्छन् रे? इनर्ट मेटेरियल। लेख्नुहोस् त माथि टपिकमा। इनर्ट मेटेरियल भनेको चाहिँ यदि कुनै पनि चिजले चाहिँ कुनै चिजसँग रियाक्सन गरेन, त्यो चाहिँ नर्मल स्टेटमा छ, रियाक्सन गरेन भने त्यो न्युट्रल स्टेटलाई भन्छन् इनर्ट मेटेरियल भनेर भन्छ। ल यो inert material of term use हुन्छ है ठाउँ ठाउँमा। हो यो इनर्ट मेटेरियलको हो। जस्तो बिटुमिनसँग चाहिँ मैले कार्बन टेट्राक्लोराइड राख्दै भने त रियाक्सन गर्ने रहेछ त। अब मैले यहाँनिर जुन भने अघि हजुरहरूलाई जुन पाउडर राख्ने ठाउँमा होइन, पाउडरमा चाहिँ मैले त्यस्तै कार्बन टेट्राक्लोराइडको पाउडर होइन पाउडर फर्ममा राख्नु मिल्यो त? मिलेन नि त। त्यसले त गएर बिटुमिनसँग रियाक्सन गर्ने रहेछ। त्यही भएर चाहिँ हामीले जुन यहाँनिर मेटेरियल हाल्छौँ पाउडर जस्तो फर्म, त्यो पाउडर यस्तो हुनु पऱ्यो कि त्यसले बिटुमिनसँग कुनै पनि केमिकल रियाक्सन देखाउनै भएन। देखायो भने बर्बाद छ त्यहाँनिर, किनकि भोलि बिहान बाटोमा होइन क्र्याकिङ्सहरू आउनेदेखि लिएर अन्य रियाक्सन नहोस् भनेर चाहिँ यस्तो इनर्ट मेटेरियल राख्छौँ जुन इनर्ट मेटेरियल चाहिँ बिटुमिनसँग रियाक्सन गर्दैन है त। त्यो भनेको हाम्रो प्लास्टिक बिटुमिन। प्लास्टिक बिटुमिन भनेको पातलो आउँछ, पातलोलाई चाहिँ बाक्लो बनाउनको लागि इनर्ट मेटेरियल राख्छौँ। इनर्ट मेटेरियलको रूपमा हामीले धुलो राख्छौँ, लाइमको धुलो होस्, सिमेन्टको धुलो होस् अथवा स्टोन डस्ट होस् होइन, वाटर बाउन्ड म्याकाडममा होस् सायद होइन, स्टोन डस्ट हजुरले पढ्नुभयो होला, तिनी कुराहरू चाहिँ हामीले राख्छौँ। ठिक छ, प्लास्टिक बिटुमिन भनेको त्यो हो। अर्को छ बिटुमिन इमल्सन। हेर्नुहोस् त, बिटुमिन इमल्सन भनेको चाहिँ हाम्रो के केसको मिक्सचर हो भन्ने कुरा हेरौँ है। ल इमल्सन भने बिटुमिन इमल्सन भनेको चाहिँ हजुरको bitumen plus water plus emulsifying agency, emulsifying agency. अब यो भनेको के बुझ्नु है, पानी र तेललाई चाहिँ हामीले stabilizing bitumen plus water, okay emulsifier, ठिक छ है। पानी र तेललाई सँगै राख्नु पनि घुल्छ कि घुल्दैन? घुल्दैन। किन घुल्दैन भन्दाखेरि चाहिँ तपाईँको तेल माथि तैरिरहेको हुन्छ नि, सधैँभरि तेलको डेन्सिटी चाहिँ पानीको भन्दा कम हुने कारणले गर्दाखेरि पानी चाहिँ हाम्रो तेलमा चाहिँ के हुन्छ, घुल्दैन है त।
हो, त्यो घुलेन भने जस्तै अघि नै उहाँ साथीहरूले भन्नुभएको थियो नि, 0.95देखि लिएर 1.02सम्म बिटुमिनको एउटा रेन्ज हुन्छ भनेर भन्नुभयो नि, एउटा रेन्ज होइन। अब हामीले स्पेसिफिक ग्राभिटी कति 1.09 भनेर पढ्यौँ, हो कि होइन? ल, पानीको स्पेसिफिक ग्राभिटी 1। अब हेर्नुहोस्, यो रेन्ज मैले अघि यो पनि हुन्छ, तर खास चाहिँ धेरै जस्तो यो हुन्छ भनेर भन्नुको कारण के थियो भन्दाखेरि पानीमा यदि गएर हजुरले बिटुमिन राखिदिनु भयो भने म्याक्सिमम बिटुमिन पानीको चाहिँ बिच बिचमा अलिअलि अलिअलि तैरिन पनि खोज्ने, तल डुब्न पनि खोज्ने होइन, त्यस्तो फर्ममा चाहिँ देखिन्छन्। तर कुनै कुनै बिटुमिन के हुन्छन् भन्दाखेरि एकदम पानीको भन्दा चाहिँ डेन्सिटी कम भइदिएका हुन्छन्। हो, पानीको भन्दा डेन्सिटी कम भएको बिटुमिन यो 0.95देखि लिएर 1.02को रेन्जमा पर्छन्। एकदम थोरै हुन्छ यो पार्टिकल, त्यही भएर चाहिँ हामीले यो मेजरलाई हेर्ने भएर चाहिँ 1.09 पढ्यौँ स्पेसिफिक ग्राभिटी। यो चाहिँ त्यस्तो बिटुमिन जो बिटुमिन, त्यही भएर अघि नै पछि आउँछ भनेको थिएँ मैले, त्यस्तो बिटुमिन जसको डेन्सिटी चाहिँ पानीको भन्दा पनि कम हुन्छ। भन्नुको मतलब यदि पानीको भन्दा कम डेन्सिटी भने पानीको माथि तैरिन्छ, हो कि होइन? कागजलाई हाल्नुभयो भने त पानीको माथि तैरिन्छ नि त, तेललाई हाल्नुहोस् पानीको माथि तैरिन्छ। हो, तिनी बिटुमिनहरू भनेको यो रेन्जमा आउँछन्, 0.95देखि 1.02को रेन्जमा, किनकि पानीको डेन्सिटी कति छ 1 होइन, 1 भन्दा यदि कम डेन्सिटीको छ बिटुमिन भने पानीमा तैरियो, यदि बढीको छ भने के भयो हाम्रो सिङ्क हुन्छ, डुब्न खोज्छ, बिच बिचमा आउँछ है त। ल अब हेर्नु, यो इमल्सिफाइङ एजेन्ट भनेको त्यस्ता एजेन्ट्सहरू हुन् जस्तै पानी र तेललाई हामीले मिक्स गर्न सक्दैनौँ कुनै पनि हालतमा। हो, एक्स्ट्रा केमिकल जुन हाल्छ नि हामीले एजेन्टहरू, जसले चाहिँ पानी र तेललाई चाहिँ मिक्सर गरिदिन्छ होइन, हो त्यसलाई भन्छन् हाम्रो इमल्सिफाइङ एजेन्ट्स। एक आपसमा मिसिन नसक्ने चिजलाई चाहिँ घुलाउनको लागि चाहिँ जुन एजेन्ट युज गर्छन् त्यसलाई भन्छन् इमल्सिफाइङ एजेन्ट। त्यस्तै गरेर यो बिटुमिन प्लस वाटर प्लस, हेर्नु है, बिटुमिन प्लस वाटर हाल्यौँ भने कतिपय बिटुमिन त तल थेग्लिन आउँछन् जसको डेन्सिटी धेरै छ, जसको डेन्सिटी कम छ त्यो बिटुमिन चाहिँ माथि यसरी सस्पेन्सन फर्ममा तैरिनु खोज्छ। अब त्यो तैरेको बिटुमिनलाई पानीबाट फाल्न त भएन नि त बाहिर, त्यो त हाम्रो नोक्सान हुने भयो। हो, त्यो नफालेर त्यसलाई पनि युज गर्नको लागि जुन हामीले एजेन्ट हाल्छन् त्यसलाई के भन्छन् हाम्रो इमल्सिफाइङ एजेन्ट। यसले चाहिँ पानी र बिटुमिनलाई चाहिँ अब एउटा मिक्सर बनाइन्छ ताकि हाम्रो रोडमा चाहिँ गएर फर्दर एप्लिकेसन गर्न सक्छ। बुझ्नुभयो? यसलाई भन्छन् हाम्रो बिटुमिन इमल्सन। भन्नुको मतलब के रहेछ, बिटुमिन इमल्सन भनेको चाहिँ एउटा बिटुमिनको प्लस वाटरको प्लस इमल्सिफाइङ एजेन्टको एउटा कम्बिनेसन रहेछ, जहाँ इमल्सिफाइङ एजेन्टले चाहिँ बिटुमिन र यो जुन पानी छ यसलाई चाहिँ मिक्सर गर्ने काम गर्छ र एउटा चाहिँ निश्चित भ्यालु दिने काम गर्छ, ठिक छ। र यो चाहिँ म्याक्सिमम हामीले जानेर लगभग लगभग सबै रोडमा युज गर्छन् इमल्सिफाइङ यो वाला बिटुमिन होइन। र म्याक्सिमम चाहिँ जहाँ पानी परिरहने एरिया हुन्छ नि, त्यो पानी परि, जस्तै पोखराको कुन ठाउँमा चाहिँ होइन म्याक्सिमम पानी पर्छ भनेर न्युजमा सुन्नुहुन्छ होइन, कुन रे के छ है, हो त्यस्तो ठाउँहरूमा चाहिँ हामीले जुन बिटुमिन पानी परिरहने ठाउँ जुन छ त्यसमा चाहिँ हामीले यो बिटुमिन इमल्सन चाहिँ म्याक्सिमम युज गरेको चाहिँ देख्न सकिन्छ है। ल लास्ट छ हजुरको एयर ब्लोन बिटुमिन है, एयर ब्लोन बिटुमिन। अब एयर ब्लोन बिटुमिन भनेको कस्तो भन्दाखेरि बिटुमिन, ओके, जस्तै हामीले पहिलो सुरु जुन गिलो बिटुमिन हुन्छ हाम्रो, जस्तै रोटी बेल्नुहुन्छ तपाईँले होइन, सुरुमा चाहिँ रोटी त्यसमा पिर्कामा राख्ने बेला गिलो हुन्छ, तपाईँले चाहिँ तावामा राखेर आगोमा हालिदिनु भने त्यही साह्रो हुन्छ कि हुँदैन? हो, त्यो रोटी सुरुमा बेल्ने बेला गिलो हुन्छ नि, त्यस्तै टाइपको बिटुमिन हुन्छ सुरुमा। बिटुमिन भोलाटाइल नेचरको हुन्छ नि त, बग्ने नेचरको। त्यस्तो बिटुमिनको भित्र चाहिँ हामीले हावा पास गरिदिएर यदि त्यसलाई साह्रो बनायौँ भने ताकि त्यसलाई रोडमा युज गर्न सक्यो, हो त्यसलाई भन्छ एयर ब्लोन बिटुमिन। हावा चाहिँ त्यसमा ब्लो गर्ने है त्यो बिटुमिनमा, ताकि त्यो गिलो बिटुमिन चाहिँ के हुन्छ पछि गएर साह्रो होस् भनेर चाहिँ हामीले गराएको बिटुमिनलाई के भन्छन् एयर ब्लोन बिटुमिन। बुझ्नुभयो? ल अब लेख्न सुरु गरौँ। कन्सेप्ट मोटामोटी आयो होला है। ल सुरुको लेख्नु त यो नम्बरको। ल the various types of, यसरी लेख्नु, the various types of bitumen, अथवा हजुरहरूलाई अस्फाल्ट सिमेन्ट भनेर पनि सोध्छ हो कि नै कहिलेकाहीँ झुक्काएर, अथवा यसलाई हामीले अस्फाल्ट सिमेन्ट पनि भन्छौँ है। Asphalt cement are as follows, are as follows, ठिक छ। एक नम्बरमा लेख्नु straight run bitumen, straight run bitumen, straight run bitumen. ल ए नम्बर यसको सेम कुरा है, हामी जे बोल्यौँ त्यसलाई चाहिँ अलिकति राम्रो ल्याङ्ग्वेज हुन्छ भनेर मैले यसरी लेखिदिनु लागेको है।
The bitumen which has ए अनि अर्को डिस्टिलेसन बुझ्नुहुन्छ, यो टर्म पनि सोध्नु है, यो पनि आउँछ हजुरलाई। डिस्टिलेसन भनेको के हो? सफाइ गर्ने है। घर फोहोर छ भने बढार्नुहुन्छ नि हजुरले, त्यो त सोलिडको केसमा भयो। जस्तै वाटरको केसमा, लिक्विडको केसमा चाहिँ लिक्विडलाई केही हामीले सफाइ गऱ्यौँ भने त्यसलाई के भन्छ? डिस्टिलेसन। डिस्टिल्ड वाटर भनेर ल्याबमा युज हुन्छ, सफा पानी है त। यो चाहिँ हाम्रो डिस्टिलेसन भनेको सफाइ गर्ने, लेख्नु होला है। The bitumen which has been distilled, the bitumen which has been distilled to a definite viscosity, to a definite viscosity, to a definite viscosity without further treatment. यसमा ट्रिटमेन्ट गर्नु परेन अब त्यसपछि, without further treatment, without further treatment is called straight run bitumen, is called straight run, is called straight run bitumen. त्यस्तो बिटुमिन जो चाहिँ हामीले प्रिपेयर गऱ्यौँ, एउटा सर्टेन भिस्कोसिटी अब्टेन गर्ने बित्तिकै कुनै पनि फर्दर ट्रिटमेन्ट नगरेर डाइरेक्टली युज गऱ्यौँ भने त्यसलाई भन्छन् स्ट्रेट बिटुमिन है। सो सेकेन्डमा लेख्ने, during processing by regulating the rate of flow and temperature, the rate of flow भनेको बग्न सक्ने क्षमता है त, rate of flow and temperature, rate of flow and temperature, by regulating the rate of flow and temperature, comma, bitumen may vary, bitumen may vary from very soft, bitumen may vary from very soft to very hard, very soft to very hard consistency grade, consistency grade, very soft to very hard consistency grade. ल, यो चाहिँ हाम्रो मोस्टली रोडको लागि युज हुन्छ है। This bitumen is mostly used for road construction, road construction है। बाटोको लागि चाहिँ यो मोस्टली युज गर्ने गरिन्छ। ओके, ओके, सेकेन्ड नम्बरको लेख्नु अब। टु नम्बर छ हजुरको air blown bitumen, air blown bitumen. ल, यसको पहिलो point, special properties can be developed in special properties can be developed in semi-solid bitumen, semi-solid bitumen by blowing air through the residue, through the residue. Residue भनेको बुझ्नुहुन्छ? तपाईँले कहिलेकाहीँ खाना खाने बेला भात फाल्नुहुन्छ कि नै?
है। खाएको चाहिँ खाएको भइहाल्यो, जुन बचेको हुन्छ नि नखाएको त्यसलाई रेजिड्यू भन्छ है त, बचेको भनेर लेख्नु होला। रेजिड्यू भनेको हजुर बचेको। Okay, residue still in hot condition, hot condition, still in hot condition है त। This bitumen is also called air blown भने पनि भयो अथवा अक्सिडाइजिङ बिटुमिन भने पनि हुन्छ है हजुरले है। अक्सिजनको प्रेजेन्समा होइन, हावाको प्रेजेन्समा अक्सिडाइजिङ बिटुमिन अन्डरलाइन गर्नलाई यसलाई oxidizing bitumen, oxidizing bitumen. This bitumen is widely used as cracksहरू आएको बेला as cracks and joint filling, cracks and joint filler materials, cracks and joint filler materials. Filler भनेको भर्ने है त। So cracks and joint filler materials, especially in concrete pavements, especially in concrete pavements. है, कन्क्रिट पेभमेन्ट्सहरू भए होइन, अब त्यो कन्क्रिट पेभमेन्ट्सहरूमा चाहिँ क्र्याकिङ्स अथवा तपाईँको जोइन्टहरूमा चाहिँ अलिकति ग्याप आयो भनेपछि अब फेरि गएर त्यहाँ सिमेन्ट युज गरेर महँगो पर्छ होइन। हो त्यति बेला चाहिँ हामीले यो वाला बिटुमिनलाई चाहिँ एयर ब्लोन बिटुमिनलाई चाहिँ युज गर्न मिल्ने रहेछ है त। नै प्लास्टिक पनि हो, प्लास्टिक चाहिँ मेन काम नै क्र्याक फिलिङ्स हो होइन, त्यो लिकेज कम गर्ने भन्ने प्लास्टिकको हुन्छ। खास प्लास्टिकको काम भनेको प्लास्टिक बिटुमिनको काम के हो भन्दाखेरि तपाईँको सिपेज हुन नदिने क्या, कुनै पनि ठाउँमा चाहिँ पानी छिर्नै नदिने भने चाहिँ प्लास्टिक हो। अब एयर ब्लोन पनि हाम्रो चाहिँ यसमा क्र्याक फिलिङ्सहरूमा चाहिँ त्यही भएर यहाँ लेखाएको छ नि लास्टमा, स्पेसल्ली चाहिँ कन्क्रिट पेभमेन्टहरूमा भनेर आयो भने चाहिँ एयर ब्लोन अथवा अक्सिडाइजिङ भनेर लेख्ने होइन। ल अर्को लेख्नु त, क्र्याक फिलिङ त लगभग बिटुमिन सबैको काम नै त्यही हुन्छ होइन, तर कहाँनिर युज भइरहेछ भन्ने कुरा चाहिँ म्याटर गरे। अर्को लेख्ने यसको, this bitumen is not used, कहाँ युज हुँदैन अब, is not used in paving mixing. Paving भनेको बाटो बनाउनुको लागि जुन मिक्सरहरू हामी युज गर्छौँ, पेभिङ मिक्सिङमा चाहिँ यो युज हुँदैन है त, in paving mixings, but is a useful material for roofing है। छत बनाउने बेला फर रुफिङ, छतबाट चाहिँ पानी भित्र लिकेज नहोस् भन्नको लागि चाहिँ यो चाहिँ हामीले युज गर्छौँ है त, रुफिङ अथवा वाटर प्रुफिङ, वाटर प्रुफिङ र इटिसी लेखे पनि भयो है। ए तपाईँले अघि के भन्नुभएको थियो अरे ब्याट्रीवाला नि कसले, त्यो ब्याट्रीवाला चाहिँ यही बिटुमिन है, एयर ब्लोन, त्यो पनि लेख्नु त। बिटुमिन कि ब्ल्याक हुने हो कि ब्राउन हुने हो होइन, अब एउटा कलर चाहिँ ब्ल्याक नै होला यसको एयर ब्लोनको है। यसको चाहिँ अब ब्याट्री भयो, ब्याट्रीमा पनि यही नै हो है, ब्याट्री बक्सेसहरू इक्जाममा आयो भने चाहिँ स्पेसली लेख्ने ब्याट्री बक्सेस भनेर आयो भने चाहिँ एयर ब्लोनलाई चाहिँ बढी प्राथमिकता दिने। ल अर्को लेखौँ त अब हाम्रो थर्ड नम्बरको, 3 नम्बरमा हजुरको के छ भन्दाखेरि कटब्याक बिटुमिन होइन, कटब्याक बिटुमिन। ल यसको चाहिँ कटब्याक लेख्नु त, कटब्याक is a bitumen, अलिक लामो छ यसलाई अलिक सर्टकटमा लेखौँ। Cutback is a bitumen whose viscosity, धेरै बाक्लो हुन्छ यो होइन, भिस्कोसिटी धेरै हुन्छ, so whose viscosity is reduced होइन, बाक्लो, यसलाई चाहिँ अब अहिले पातलो बनाउनु पर्यो। Whose viscosity is reduced by adding volatile solvents so that we can use it in it so that we can use it during road construction, during road construction. अब हेर्नु, यो भोलाटाइल हेर्नुहोस् है, एकपटक हामीले चाहिँ युज गर्छौँ, त्यसपछि यसलाई चाहिँ हामीले फैलाइदियौँ होइन, अझ यो कति पातलोसम्म जान्छ हेर्नुहोस् है, कसरी हामीले कुरा यसमा थप एड गरेर अलिअलि त्यो भोलाटाइल सल्भेन्टहरूलाई हालेर बिटुमिनलाई घुलाउँछौँ पनि, अनि त्यसलाई गरेर रोडमा युज गर्छौँ। रोडमा युज गरिसकेपछि तपाईँको यो जुन भोलाटाइल सल्भेन्ट छ, भोलाटाइल भनेको उडेर जाने हो, रोडबाट चाहिँ बाफको रूपमा यसरी माथि उडेर जान्छ, अझ पातलो बनाइन्छ त्यो पातो, त्यो जुन बाटो छ नि हामीलाई एकदम सिल्की बनाउने काम गर्छ होइन। त्यो भोलाटाइल सल्भेन्ट त अब त्यो रहिरहन्न नि त त्यहाँनिर होइन, त्यो टेम्परेचर बढ्यो भने चाहिँ, घाम लाग्यो भने त्यो भोलाटाइल सल्भेन्ट फेरि बाटोबाट चाहिँ कहिलेकाहीँ तपाईँहरूले कटब्याक बिटुमिन बनाएको बाटो हेर्नुभयो अथवा भिडियोहरू हेर्नुभयो भने बाटो बनाउने बित्तिकै बाफ जस्तो माथि यसरी जान्छ एकैछिनको लागि हो। त्यो भनेको चाहिँ भोलाटाइल सल्भेन्ट त्यहाँबाट उडेर माथि गइरहेछ भन्ने बुझ्नुपर्छ है। ल, त्यसपछि अब यो जुन भोलाटाइल सल्भेन्टको रूपमा हामीले जुन युज गर्छौँ, लेख्नु त, भोलाटाइल सल्भेन्ट्सहरू, त्यही भन्छ नि बाइकहरू एकछिन घाममा नराख पेट्रोल उड्छ भन्ने होइन, त्यो बाइक के भयो, पेट्रोल, पेट्रोल भनेको एउटा भोलाटाइल सल्भेन्ट भयो। हजुर, ए होइन, त्यो अब भनाइ छ, त्यो बिचमा चाहिँ हाम्रो ब्यारियर हुन्छ क्या अरे होइन, हामीले त प्याक गरेर राखेको हुन्छ नि त, तर तपाईँले पेट्रोललाई चाहिँ यतिकै घाममा राख्यो भने चाहिँ उड्छ, त्यो त उड्छ है त। त्यही भएर त्यो ब्यारियर हुन्छ, खै उड्छ कि उड्दैन दैव जानु। ग्यासोलिन हो, त्यो पेट्रोल डिजलको ट्याङ्कीहरूलाई कति सेफली राखेको हुन्छ होइन, तल अन्डरग्राउन्ड गराएर ट्याक्कसँग मजाले। ग्यासोलिन भयो है, ग्यासोलिन भनेपछि तपाईँको पेट्रोल डिजलहरू आए, त्यस्तै गरेर हजुरको केरोसिन, मट्टीतेल भयो केरोसिन होइन, अथवा चाहिँ हाम्रो अरू स्मल लिक्विड्सहरू, स्मल ओइल्सहरू, सरी स्मल कहाँबाट आयो फेरि, ओइल्सहरू है, अरू एडिसनल ओइल्सहरू है, एडिसनल ओइल्स, यिनीहरू चाहिँ हामीले युज गर्नु पाइयो है यो भोलाटाइल सल्भेन्टको रूपमा। अब यही पेट्रोल र कहिले डिजलको कम्बिनेसन भएको तेल हुन्छ होइन, तिनी भए हाम्रो एडिसनल ओइल्सहरूमा जान्छ है, यिनै हुन् ओइल्सहरू, अरू एक्स्ट्रा केही छैन यसमा। ल अब अर्को लेखौँ यसको। Okay, the important feature of a cutback bitumen, of a cutback bitumen, the important feature of a cutback bitumen are its viscosity at the temperature of its use, at the temperature, यो कुन टेम्परेचरमा युज गरिरहेको छ त्यति बेला यसको कति भिस्कोसिटी छ भन्ने चाहिँ यसको सबैभन्दा इम्पोर्टेन्ट फिचरमा चाहिँ पर्छ है। Temperature of its use, of its, ठिक छ, यो कुरा चाहिँ यसमा गराउनु पर्यो। ल यसमा चाहिँ अब यो सल्भेन्ट कति लाग्ने हेर्नुहोस् त, percentage of solvent, percentage of solvent in cut back bitumen, in cut back bitumen, percentage of solvent in cut back bitumen may vary from 15% देखि लिएर 45% सम्म, 15% देखि लिएर 45%। अहिले लेख्नु लास्टमा बुझौँ है, 15 देखि लिएर 45%। ओके, त्यसपछि चाहिँ अर्को यसको तिनवटा टाइप्स हुन्छ है। It is of टाइप्स भने टाइप्स है। एउटा हाम्रो ऱ्यापिड क्युरिङ, ऱ्यापिड क्युरिङलाई हामीले आरसी भन्छ है, ऱ्यापिड क्युरिङ। अर्को छ हजुरको मिडियम क्युरिङ, मिडियम क्युरिङ। अर्को छ हजुरको slow curing, slow curing. Okay, र यसको युज कहाँ हुन्छ त्यो पनि लेखेर। Okay, it is used in surface dressing, surface dressing and some type of bitumen macadam, and some type of bitumen macadam, bitumen macadam. ल, हजुर, एमएसिएडिएम म्याकाडम ए हो, यो एउटा वैज्ञानिकको नाम हो कि यो पहिला त्यसको नामको लास्ट पार्टबाट चाहिँ लिएको हो कि त्यो प्रोफेसर के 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 भन्ने छ म्याकाडम, त्यसको नामको चाहिँ लास्ट पार्टबाट म्याकाडम भनेर लिएको। लेख्नु त पहिला अनि यो बुझाउँला हल्का। यसको बारेमा मैले किन धेरै लेखेँ अन्त भन्दाखेरि अरूभन्दा यो यत्तिकै पनि सोध्छ क्या, कटब्याक बिटुमिन र बिटुमिन इमल्सन चाहिँ हजुरलाई ढाई ढाई मार्क्सको पनि सोधिरहेको हुन्छ, सर्ट नोट्समा पनि लेखिरहेको सोधिरहेको हुन्छ क्या। त्यो भएर चाहिँ अरूभन्दा चाहिँ अलिकति यसमा चाहिँ धेरै लेखाइदिएको है। यो सुरुको स्ट्रेट रन बिटुमिन तपाईँले देख्नुहुन्छ कि नै, त्यो ट्याङ्कीहरू हुन्छ नि, त्यो ट्याङ्कर जस्तोमा आगो लगाएको हुन्छ नि त्यो बाटो बनाउनेमा, डाइरेक्टली आगो लगाएर झ्यापै युज गर्छ नि त्यहाँनिर होइन, त्यो स्ट्रेट रन ठ्याक्क बनायो ठ्याक्क युज, त्यो चाहिँ हामीले म्याक्सिमम् युज गर्छौँ रोडमा, रोड कन्स्ट्रक्सन। त्यही हो, त्यही तिनीहरूले जसरी गराउँछ त्यो। अब त्यो यस्तो हुन्छ कतिसम्म पग्लिन्छ भन्ने कुरा हुन्छ, रेन्जिङ मलाई अहिले ठ्याक्कै याद भएन, तर चाहिँ बिटुमिनलाई चाहिँ एक हिसाबले चाहिँ त्यसको लगभग अब चाहिँ यसलाई अप्लाई गर्न मिल्छ भन्ने किसिमको हाम्रो भिस्कोसिटी चाहिँ मेन्टेन गऱ्यो भने युज गरिदिइहाल्छन् उनीहरूले है त साइडमा। त्यसरी नाप्न चाहिँ नाप्दैनन् उनीहरू, किनभने बानी परे हुन्छ नि, एक्सपिरियन्स हुन्छ नि, यति यति भयो भनेपछि लगभग तिनीहरूले गरिदिन्छ। कति छ टेम्परेचर? ओके ल, ओके, म अलग अलगको लागि टेम्परेचर अलग अलग छ, त्यो भोलि एउटा लिस्ट बनाउँला है त। ल ओके, ल अब हेरौँ यसको बारेमा बुझाउँ त पहिला। कटब्याक बिटुमिन भने यसको एडिसनल सोध्ने भएर चाहिँ अलिकति धेरै लेखाइदिएको है। कटब्याक बिटुमिन पहिलो कुरा बुझ्नुपर्ने तपाईँहरूले एकैछिन सुनौँ है। कटब्याक चाहिँ हजुरले बुझ्नुपर्ने भनेको बाक्लो बिटुमिन हो, त्यसलाई चाहिँ हामीले केही सल्भेन्ट्सहरू, कटब्याक छुट्यो कि सर रे, यही लेखिरहेको छ नि त कटब्याक, कहाँ छुट्यो त, बत्ती गएको थियो क्या हो है हजुरको। कटब्याक बिटुमिन भनेको यस्तो बिटुमिन हो जो चाहिँ पहिला बाक्लो हुन्छ, त्यसपछि हामीले एडिसनल भोलाटाइल सल्भेन्ट्सहरू जस्तै हाम्रो भोलाटाइल सल्भेन्टकोमा ग्यासोलिन, पेट्रोल, डिजेल हुनसक्छ, मट्टीतेल होइन, यिनीहरू मिक्स गरेर त्यसको चाहिँ हामीले अलिकति पातलो बनाउँछौँ है। त्यसपछि त्यसलाई अप्लाई गर्छौँ रोडमा, रोडमा अप्लाई गरिसकेपछि यो सल्भेन्ट त भोलाटाइल हुन्छ भने उडेर जान्छ होइन, यो उडेर जान्छ है त। ल ओके, त्यसपछि अर्को के छ भन्दाखेरि अब यो केसमा भर पर्छ भन्ने कुरा हेर्नुहोस् त, यसमा केसमा भर पर्ने छ भन्दाखेरि the important feature यसको के रहेछ भन्दाखेरि चाहिँ कसरी छुट्याउन सक्ने कटब्याक भन्दाखेरि चाहिँ छुट्याउने भन्नाले पनि यसको फिचर के छ भन्दाखेरि तपाईँको टेम्परेचर कति छ, हामीले चाहिँ युज गरिरहेको ठाउँमा चाहिँ कति टेम्परेचर, जस्तै हामीले नर्मल टेम्परेचर कति हुन्छ सराउन्डिङको 20-25 त हुन्छ होइन, 20-25 टेम्परेचरमा पनि यो पग्लेर चाहिँ यसरी बाटोमा युज गर्न मिल्छ किन भन्ने चाहिँ यसको मेन प्रोपर्टी। यसको भिस्कोसिटी चाहिँ हाम्रो सराउन्डिङको टेम्परेचरसँग चाहिँ म्याच खाएर त्यो बग्न सक्छ कि सक्दैन भन्ने कुरा एकदम धेरै नै भर पर्छ। तपाईँले मन्जनलाई चाहिँ यत्तिकै छोडिदिनु भयो भने त्यो कोलगेटबाट त्यो बग्दैन, तर यस्तै दाबिदिनु भयो भने बल्ल बग्छ नि त होइन। तर हामीले त बिटुमिनलाई त दाब्न सक्दैनौँ, सो बिटुमिनको भिस्कोसिटी चाहिँ यति मेन्टेन गरेको हुन्छ कि हाम्रो जुन सराउन्डिङको टेम्परेचर छ, त्यो हामीले यसरी नदाबेर पनि त्यो यस्तै भाँडो राख्यौँ भने चाहिँ त्यो आफै खनिन सकोस् भन्ने एउटा भिस्कोसिटी चाहिँ मेन्टेन गरेर यसलाई चाहिँ त्यो टेम्परेचरमा युज गर्ने भन्ने यसको मुख्य फिचर छ त्यो है त, कटब्याक बिटुमिनको। अब हेर्नुहोस् त, अर्को के लेखेको छ? पर्सेन्टेज अफ सल्भेन्ट चाहिँ कति हुने रहेछ? 15देखि 45। भन्नुको मतलब यहाँ हेर्नुहोस्, बिटुमिन कटब्याक बिटुमिनमा चाहिँ bitumen plus solvent, bitumen plus volatile solvent हो कि नै? Volatile solvent. अब हेर्नुहोस् त, भोलाटाइल सल्भेन्टको मात्रा हुँदैछ 15देखि 45। बुझ्नु है, यहाँ यसको मात्रा कति छ? 15देखि 45। बच्यो बिटुमिन मात्रै। अब 100%मा 15देखि 45 यो युज गऱ्यौँ भने बिटुमिनको मात्रा कति युज गर्ने भन्दाखेरि यदि 45 गऱ्यौँ भने 55% होइन, 15 गऱ्यौँ भने 85 हो। यो भन्न खोजेको 15देखि 45सम्म चाहिँ हामीले भोलाटाइल सल्भेन्ट युज गऱ्यौँ भने बाँकी बिटुमिन चाहिँ हामीले 55देखि 85% चाहिँ बिटुमिन पनि युज गरेर, त्यो युज गरेर ठ्याक्क 100% पुऱ्याएर चाहिँ हामीले युज गर्नुहुन्छ है। ल, त्यस्तै गरेर अर्को चाहिँ यसको टाइप्सहरू भयो, ऱ्यापिड क्युरिङ जो चाँडै क्युर हुन्छ, मिडियम क्युरिङ, स्लो क्युरिङ भन्ने छ है। यसको टाइप्सहरू भयो। र यो स्पेसिफिकली कहाँ युज हुन्छ भन्दाखेरि हेर्नुहोस् त, तपाईँले एक्सिडेन्ट भएपछि ड्रेसिङ गर्नुहुन्छ कि नै होइन? धेरै चोट लाग्यो भने चाहिँ हजुरले अपरेसन गर्नुहुन्छ। नर्मल सर्फेसमा यसरी चोट लाग्यो भने चाहिँ हजुरले ड्रेसिङ गर्नुहुन्छ। सो सर्फेस ड्रेसिङ भनेको त्यही हो, माथि माथिको जुन लेयर हुन्छ नि बाटोको, हो त्यो माथि माथिको लेयर चाहिँ उक्किने ओर्ने भयो भने त्यहाँनिर चाहिँ ड्रेसिङ गरिदिने, यो बिटुमिनले चाहिँ हामीले मलमपट्टि गरिदिने भनेको सर्फेस ड्रेसिङ भनेको है त। अनि अर्को छ हजुरको समटाइम्स अफ बिटुमिन म्याकाडम भनेर छ, जुन हामीले पढ्नुहुन्छ। हजुरले के के म्याकाडम पढ्नु भएको थियो? म्याकाडम रोड, अनि त्यसपछि स्टोन डस्ट हालेर के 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 भनेर पढ्नु भएको थियो होइन? फलाना ढिम्काना उयो छ कि उसमा ट्रान्सपोर्टेसनमा होइन, के के रोडको टाइपहरू पढ्नु भएको छ नि, हो तिनी रोड्सहरूमा पनि हाम्रो कटब्याक बिटुमिन चाहिँ कहाँ कहाँ युज हुने रहेछ है त, यसरी थाहा पाउनु पऱ्यो। ल, नेक्स्टमा जाउँ त। अब हाम्रो नेक्स्टमा छ कति नम्बर हो यो? 3 नम्बर हो कि 4 नम्बर हो? 3 नम्बर, अब 4 नम्बर नि। अर्को लेख्नु हजुरको बिटुमिन, ओके, बिटुमिन इमल्सन लेख्नु त। Okay, bitumen emulsion, bitumen emulsion के के युज गर्ने यसमा भन्दाखेरि bitumen plus water plus emulsifying एजेन्ट्सहरू चाहिँ युज गर्ने है त। इमल्सिफाइङ एजेन्ट्स भनेको बिटुमिन र वाटर यदि मिक्स भएनन् भने त्यो एड गरेर घोलेपछि हाम्रो मिक्स हुन्छ। ल, लेख्नु यसको बारेमा। It is a combination of bitumen, होइन, bitumen comma water, bitumen comma water and emulsifying agents, and emulsifying agents है त। अनि तिनवटा कम्बिनेसन भन्छन् हाम्रो bitumen emulsion. The bitumen is suspended. The bitumen is suspended in the aqueous medium. Aqueous भनेको के हो भन्नुहोस् त? Aqueous medium सुन्नुभएको थियो? Aqueous medium, aqueous medium भनेको पानी है। Aqueous भनेको अक्वारेजिया होइन, पानीको बोतलको बाहिर पनि अक्वा भनेर लेखेको हुन्छ नि त। सो aqueous medium है त, पानी नै हो। The bitumen is suspended in the aqueous medium with the help of some suitable stabilizing agents, with the help of some suitable stabilizing agents. With the help of some suitable stabilizing agents, emulsion makes it possible. Emulsion makes it possible. Emulsion makes it possible to carry out construction work practically, to carry out construction work practically in any weather. हेर्नुहोस् त, in any weather, जस्तो सुकै weather, जस्तो सुकै वेदरमा पनि हामीले युज गर्न मिल्ने भनेको बिटुमेन इमल्सन। ओके, यसको चाहिँ छवटै नक्कल लेखौँ, ढाई मार्क्समा सोध्ने भएन। र रेन जस्तै पानी पर्ने ठाउँमा होइन, यो पनि लेखिहाल्नुहोस् त। The main advantage of this emulsion is that, हेर्नुहोस् त, the main advantage of this emulsion is that it can be used in wet, it can be used in wet even when it can be used in wet even when it is raining, even when it is raining. पानी परेको बेला अरू अरू बिटुमेनहरू के हुन्छ भन्दाखेरि युज गर्नु भने मान्छे डराउँछन् है ठेकेदार, तर बिटुमेन इमल्सन चाहिँ तपाईँको युज गर्न मजाले पाइयो है त। सर लाइन गएको थियो, अलि अगाडिको हेर्नु न स्क्रिनसट कहाँनिर ठ्याक्कै भन्नु है त जानकी, ठ्याक्कै भन्नु, म त्यहीँनिर चाहिँ ठ्याक्कै देखाइदिन्छु है स्क्रिनसटमा। पोखरातिर इन्जिनियर भयो कहिले पोस्टिङ भएछ भने पानी पर्ने ठाउँमा यही युज गर्ने है, सल्लाह दिने त्यहाँनिर। सडक विभागमा तपाईँको नाम निस्क्यो भने होइन। अर्को लेख्नु, the bitumen content of emulsion, the bitumen content of emulsion cutback को युजेस पछि, एकैछिन है माथि कटब्याक भन्ने कहाँ पर्यो, कटब्याकको युसेस पछि युज, ओके युज भन्ने यही होइन। ल स्क्रिनसट लिउँ है बिटुमेन इमल्सनको, अनलाइनमा फास्ट एउटा यो स्क्रिनसट लिनु, त्यसपछि अब यो लिनु, अनि ल यति पनि छिट्टो लिनु त, यो पनि स्क्रिनसट ल ल okay. The bitumen content of emulsion ranges, the bitumen content of emulsion ranges from 40 to 60%, 40 to 60%, and remaining portion is water, and remaining portion is water, and remaining portion is water. हजुर, emulsifying agents and remaining portion is water. यसमा धेरै छ, यति नै लेखौँ है। एउटा पोइन्ट लेखौँ त यसमा, एउटा ए के भयो, ल यसमा एउटा पोइन्ट अर्को लेख्नु त। यो चाहिँ हजुरहरूलाई यो थाहा पाइरहनु पर्ने, यो इन्डिया बिक्स कसैले हेर्नुहुन्छ इन्डिया बिक्स होइन, त्यसमा चाहिँ यो सोधिरहेको छ हजुरलाई, यो लेखिहाल्नु त। तपाईँ यसको पनि टाइप्सहरू तिनवटा नै हुन्छन् है, तिनीहरू त्यही ऱ्यापिड क्युरिङ त्यही नै हुन्छ। इन्डिया बिक्स भन्ने त्यो गुगलमा वेबसाइट छ, त्यहाँ हजुरले हेर्नु इन्डिया बिक्स, इक्जाम बेदा अनि टेक्स्ट बुक होइन देखि लिएर यिनी वेबसाइटहरू छन्। तपाईँले इन्डिया बिक्स भन्ने वेबसाइटमा जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ क्वेसनहरू सल्भ गर्दै ती एन्सर टिक लगाएपछि रङ कि राइट, त्यसको एक्सप्लेनेसन सहित सबै कुराहरू हुन्छ है। अर्को एउटा छ हाम्रो ऱ्यापिड क्युरिङ। ऱ्यापिड क्युरिङ र यो कहाँ युज हुन्छ भन्ने कुरा है। सुइटेबल है, लेख्नु त, suitable rapid curing, okay, suitable for surface dressing, suitable for surface dressing, suitable for surface dressing and penetration macadam type, and penetration macadam type of construction.
Penetration macadam type of construction. अब जहाँ जस्तै अघि नै पनि तपाईँको आएको थियो नि ऱ्यापिड होइन, मिडियम र स्लो भनेर, तिनी तिनवटाको चाहिँ यही युजहरू हुन्छ नि, हरेकमा चाहिँ एउटै एउटै लगभग मिल्न जाने युजहरू हुन्छ। त्यो टर्म्सहरू देख्नुभयो भने यसरी चाहिँ लेखिदिनु होला है। अर्को मिडियम क्युरिङ। क्युरिङ भने बुझ्नुहुन्छ नि, क्युरिङ भनेको चाहिँ तपाईँको यो ढलान सलान के भयो भने पानी चारेर त्यसलाई सेट गर्ने प्रोसेस होइन, मोइस्चर चाहिँ दिइरहने, क्युरिङ गर्ने होइन, क्योर गर्ने। ल यो चाहिँ हाम्रो used for premixing, used for premixing with coarse aggregate, with coarse aggregates, used for premixing for coarse aggregates. त्यसपछि अर्को छ हजुरको स्लो क्युरिङ। स्लो क्युरिङ कहाँनिर युज हुन्छ भन्दाखेरि सुइटेबल फर फाइन एग्रिगेट, बुझौँ है, सुइटेबल फर यो फाइनको लागि, त्यो कोर्सको लागि फाइन एग्रिगेट्स, त्यो माथि चाहिँ म्याकाडमको लागि एग्रिगेट्स, म्याकाडम र सर्फेस ड्रेसिङको लागि चाहिँ माथि है। ल जहाँ जहाँ हजुरले टर्म्सहरू देख्नुहुन्छ ऱ्यापिड अथवा मिडियम अथवा स्लो क्युरिङ, त्यसमा चाहिँ यिनीहरू पोइन्टहरू लेख्नु है। है यो फास्ट रहेछ है स्पिड, यो लोकसेवामा काम लाग्छ धेरै। ओ यस्तो कहिले हो नि फास्ट, अझ फर्स्ट सेकेन्ड बेन्चभन्दा पछाडि कहिले देखाएको छैन। फास्ट गराउनु पऱ्यो नानु अब, ठिक छ। त्यो पेनको ढक्कन निकालेर लेख्ने भनेको थिएँ मैले, फास्ट भएन भने होइन, त्यो लेखेपछि स्पिड बढ्छ। ए ल स्पिड त औँला दुख्छन् होला। म लोकसेवा नाम निकालेको साथीहरू भन्छ नि, यो यहाँनिर खाल्टो परेको हुन्छ कि बाहिर इक्जाम बाहिर आउने बेला यो बुढी औँठाको यहाँनिर खाल्टो पर्छ अरे कि, त्यो पेन दाबिराखेर के गर्नु पर्यो त होइन। खाल्टो पारी पारी नाम निकाल्नु पर्ने। ए 2 घन्टा 15 मिनट त छ होइन, त्यहीमा पुरा जिन्दगी आफ्नो कहाँ जान्छ कहाँ हुन्न भन्ने कुरा डिटरमाइन गर्ने ठाउँ हो यो होइन। 2 घन्टा 15 मिनटमा तपाईँको लाइफको डिसिजन हुन्छ कि यो मान्छे कहाँ जान्छ, यसलाई के गराउनु पर्छ, कुन फिल्डमा जान्छ, यसको साइन नेपालको कुन डकुमेन्टमा चाहिँ होइन। जस्तो तपाईँको नाम के हो? भीमा, भीमा कि भीमा? भीमा बुढाथोकी। साइन हुन्छ त्यहाँनिर तल होइन, त्यहाँनिर तपाईँको लेखा हुन्छ चाहिँ निरीक्षण कसले गरेको हुन्छ भन्ने, यहाँनिर ठ्याक्कै भीमा लेख्न कस्तो मजा होला। त्यति तपाईँको डकुमेन्ट चाहिँ होइन, भीमा बुढाथोकी भनेको यो जुन साइन छ नि, छुट्टै खुसी हुन्छ, छुट्टै है। मैले चाहिँ कन्सल्टेन्सीमा एज ए इन्जिनियर काम गर्ने बेला मेरो त्यो साइन हुन्छ नि सम्राट भण्डारीवाला, ठ्याक्क त्यहाँ एउटा राखेको होइन, अनि त्यो रोल्पा चाहिँ एउटा त्यसमा गएको थियो कि, घर आएर देखाएँ मैले यसरी, ए छोरोले यस्तो पैसा आउने केही होइन फेरि, बस खुसी मात्रै क्या, भित्रको आत्मसन्तुष्टि। धेरै खुसी लाग्छ हेर्नु सिग्नेचरको, कहीँ आफ्नो युज भएको छ भने, चाहे त्यो डिभोर्स पेपरमा चाहे त्यो बिहेको पेपरमा सिग्नेचर भयो भने एकदम खुसी लाग्छ, साँच्चीको कुरा हो त्यो। थाहा छ तपाईँहरूले क्लासमा कहिलेकाहीँ सरले हुन्छ नि हाजिर गर साइन गर भनेर कपी दिनुहुन्छ नि, यो अहिले त अब हामीले नर्मल साइन गर्छौँ सबैले लगभग भइसक्यो। यो 7-8 क्लासमा कसैले कोही सरले दिन्थ्यो भने कसको खतरा साइन हुन्छ भनेर गराउने क्या, त्यो भोलि याद हुन्न फेरि त्यो साइन होइन, सबैभन्दा खतरा कसको हुन्छ भनेर म सम्राट भण्डारीलाई चाहिँ माथि पुर्याउँथेँ यसरी। त्यो हुन्छ साइन भनेको छुट्टै खुसी हो कि है, नाम निकालेपछि थाहा हुन्छ हजुरलाई यो कुरा। ल ओके, ल यसको चाहिँ यति नै छ है। ल एक्स्ट्रा के लेख्न चाहनुहुन्छ भने यसमा छैन। त्यो तपाईँहरूको यसमा जुन बिटुमिन युज भएको हुन्छ नि, त्यो बिटुमिन त्यति डिटेलमा त नजाऊँ, तर याद गर्नुहुन्छ भने चाहिँ बिटुमिनको जुन डल्लाहरू हुन्छ नि त्यो चाहिँ 2 माइक्रोनको हुन्छ। हेर्नुहोस् त, यो बिटुमिन जुन हुन्छ, अब यो कसैलाई याद हुन्छ लेख्नु, नत्र नलेख्ने हुन्छ है, यो 2 माइक्रोनको हुन्छ है त। यो मैले हेरेको थिएँ हिजो। 2 माइक्रोन चाहिँ यसको चाहिँ त्यो हुन्छ बिटुमिनको ग्लोबलको साइज। त्यो साइज त्यही हो, एभरेज डायमिटर होइन, साइज भन्नु एउटै नै हो, एभरेज तपाईँको साइज अथवा डायमिटर जे भने पनि एभरेज डायमिटर अफ। अब यो त हाम्रो भिडियो होइन, यो पनि लेख्नु होला। अब लास्ट हाम्रो के बच्यो, यो बिटुमिनको। ओके, ग्लोबुल्स लेख्नु होला। ग्लोबुल्स भनेको साइज यसको डल्लाहरूको। यो चाहिँ एक्स्ट्रा इन्फर्मेसन चाहिन्छ भने यो राख्नु है। लास्टमा चाहिँ हाम्रो प्लास्टिक बिटुमिन है, 5 नम्बरमा। 5 नम्बरमा छ हजुरको प्लास्टिक बिटुमिन। ग्लोबुल्स भनेको चाहिँ त्यो डल्लाहरू के, त्यो प्लास्टिक बिटुमिन। यति सानो साइज हुन्छ त त्यहाँनिर माथि हामीले सस्पेन्डेड लेखेका छौँ कि नै होइन? सस्पेन्सनमा बस्ने भन्नुको मतलब हजुरको हो, त्यही हो है सुभाष मल्लजी, ठिक छ, त्यही नै हो। एमएममा चाहिँ तपाईँले कन्भर्ट गर्नु भने त्यस्तै हुन्छ। अब तपाईँले यो यसो ख्याल गर्नुभयो भनेपछि चाहिँ यो मैले अघि नै लेखेको छु नि, हाम्रो माथि टर्म्स हेर्नु त, यो पानीमा चाहिँ सस्पेन्सन हुन्छ भन्नुको मतलब अब पानीको भन्दा बढ्ता तपाईँको डेन्सिटी भयो भने चाहिँ डुबिहाल्छ, सिङ्क हुन्छ होइन, सिङ्क भन्छ त्यो डुब्नेलाई। सस्पेन्सन भनेको चाहिँ यहीँ बस्ने कि माथि ट्याक्क थेग्लेर यहाँनिर बस्ने। तपाईँले होइन बालुवा र माटो त्यो क्लेसँगै हाल्नुभयो भनेपछि के हुन्छ भन्दाखेरि त्यसको तपाईँको माथि चाहिँ क्ले यसरी सस्पेन्सनमा बस्छ कि केही बेरसम्म, ट्याक्कै झ्याप्पै तल जान्न क्या पानीको माथि होइन माटो। त्यही भएर यो 2 माइक्रोन भनेको हेर्नुहोस् त, 2 टाइम्स तपाईँको 10 to the power -6 meter हो कि होइन? यसलाई कन्भर्ट गऱ्यौँ भने 0.002 mm लेख्नु पनि एउटै हो होइन। यो 0.002 mm कसको साइज हो? क्लेको साइज हो नि त। भन्नुको मतलब यो बिटुमिनको साइज चाहिँ एउटा क्लेको साइज बराबरको त्यति पातलो बिटुमिन चाहिँ हामीले यसमा युज गर्ने रहेछ। हजुर, मतलब यहीभन्दा कम होइन, त्यो सोइलमा हो क्या, त्यति डिटेल जाने यहाँ पर्दैन, यहाँ यस्तै यस्तै हो भनेर बुझ्नु है त। ल अब अर्को चाहिँ हाम्रो प्लास्टिक बिटुमिन। ल ल प्लास्टिक बिटुमिनको लेख्नु त। Okay, it comprises plastic bitumen comprises thinner bitumen होइन, यो पातलोबाट बाक्लो बनाऊ, thinner bitumen and comprises thinner bitumen and suitable inert filler. Inert बुझ्नुहुन्छ नि, अब रियाक्सन नगर्ने होइन, सुइटेबल इनर्ट फिलरहरू, फिलरको रूपमा हाम्रो डस्टहरू राख्छौँ है, inert filler. Okay, second point, यो फिलर चाहिँ कति हुन्छ, बिटुमिन कति हुन्छ है, percentage of filler जुन छ यसमा is 40 to 45% है, 45%। र रिमेनिङ के भयो हाम्रो अब बिटुमिन है। यसले दुईवटा चिज कन्टेन गर्ने चाहिँ एउटा थिनर बिटुमिन, अर्को चाहिँ हजुरको इनर्ट फिलर। इनर्ट फिलरको मात्रा चाहिँ 40 देखि 45% छ भने लेख्नु त्यो भने ल। ओके, एन्ड रिमेनिङ चाहिँ हाम्रो यदि 45 छ भने 55, 40 छ भने 60 होइन, 55 देखि 60% चाहिँ हाम्रो थिनर बिटुमिन हुने रहेछ, थिनर बिटुमिन हुने रहेछ है त। हामीले यहाँ यति पढ्छौँ नि, तपाईँहरूले ठ्याक्कै यो सिल्ट र क्लेको कुरा गर्नु उहाँले साइटमा गएपछि यी सबै कुराहरू अलिअलि त याद हुन्छ, मेजर कुराहरू यिनी त बिर्सिनु पर्ने हुन्छ कति कुरा होइन, सानसानोलाई क्ले नै भन्ने हो है त। साइडमा चाहिँ त्यो कोट्याउन लागेपछि त ठेदारले पट्काउँछ दिनु यस्ता इन्जिनियर भन्छ, कति ठाउँमा हप्काउँछ नि ठेदारले। म सुरुमा परेको छु क्या घर बनाउने, अब थाहा छैन भने भर्खर इन्जिनियरिङ गरेर के थाहा हुन्छ अरे क्या, त्यो भर्याङमा चाहिँ त्यो राइजर र त्यो भन्ने रहेछ नि ट्रेड होइन, मलाई थाहा छैन कति राख्नुपर्छ। अब त्यो प्राइभेट बिल्डिङ थियो, मैले त्यो नेट सर्च गरेँ, त्यो नेटमा देखाइदियो पब्लिकको हेर, म त्यहाँ गरेँ त्यो अनुसार भनेँ त्यसलाई, कहाँबाट पढ्नु भएको तपाईँ भन्छ, जहाँबाट पढ्यो तपाईँले गर्नु नि त्यहाँ भन्छ होइन, तर त्यो चाहिँ अलग रहेछ क्या त्यहाँनिर राख्नुपर्ने। रिस हामीलाई पढाएछ भने रिस उठ्छ, उनीहरूले जानेको हिसाबमा चाहिँ हामीलाई पत्ता क्या, त्यो हुन्छ कतिपय ठाउँमा बानी पर्दै जाने हो, कसले खान्न र सबैले खान्छन्, ठेदारहरू त कोही न कोहीबाट नखाएको कोही पनि चोखो हुन्न, अलिअलि भए पनि त्यो इन्जिनियरिङ पढेको इगो हुन्छ नि हाम्रो, त्यो ठेदारले मारिदिरहेको हुन्छ, किनकि एक्सपिरियन्स हुँदैन क्या हामीसँग। हजुर एकदम कोही राम्रो मिस्त्री हुन्छ नि, बास त्यो बिचराले इङ्ग्लिस बुझ्दैन र त्यो डिजाइन चाहिँ हामीले झ्याक्कै झ्याक्कै दिने बित्तिकै बुझ्दैन क्या, नक्सा चाहिँ हामीले यसरी यसरी भनिदियौँ भने चाहिँ हामीभन्दा बढी बुझ्छ होइन। अर्को चाहिँ मेन प्रब्लम मिस्त्रीहरू इङ्ग्लिस बुझ्दैन, यदि तिनीहरूले इङ्ग्लिस र डिजाइन बुझ्न लाग्यो भने त हामीलाई इन्जिनियर गर्दैन, ढुक्क कुरा हो है त। यतिबाट बचाएर हामीहरू र हाम्रो चाहिँ साइन चल्छ नि त, हाम्रो साइन चल्छ, अब उनी बिचराहरू चल्दैन, त्यही भएर मात्रै हो। ल अर्को यसको पोइन्ट लेख्नु त, it is use, ऐसे हल्ला गर्ने होइन है केटा जस्तो। ल, it is use for stopping, हेर्नु है, it is use for stopping leakage, LEAKAGES। 2 micron के थियो सर फेरि भन्नु? 2 माइक्रोन चाहिँ त्यो बिटुमिनको त्यो मोलिक्युल्सहरूको साइज है त वरुणजी, बिटुमिनहरूको मोलिक्युलको साइज 2 माइक्रोन थियो। अब 2 माइक्रोन भन्नु र 0 पोइन्ट, सुभाषजीले लेखेको छ 0.002 mm भन्नु एउटै हो। यो साइज चाहिँ हजुरको क्लेको साइज होइन, त्यहाँ सिल्टको साइज भनेर पढाएको थियो हामीले, त्यति साइजको भनेर भन्नु। It is use for stopping leakages होइन, and for filling cracks, and for filling cracks in masonry structure, in masonry structure. ल, अघि नै हजुरले क्र्याक फिलिङ भनेर सोध्नु भएको थियो नि, STRUCTURES, हेर्नु है, सिमेन्ट कन्क्रिटमा चाहिँ क्र्याक फिलिङ्स भनेर सोध्यो भने एयर ब्लोन बिटुमिन होइन, म्यासनरी स्ट्रक्चरमा चाहिँ क्र्याक फिलिङ भनेर सोध्यो भने के लेख्नु पर्यो? प्लास्टिक बिटुमिन, ठिक छ। ल, लिकेजहरू चाहिँ पानी चाहिँ मेन लिकेज प्रब्लमहरू हुने बाटोहरूमा चाहिँ यो स्टप गर्ने भनेकै प्लास्टिक बिटुमिनको मेन काम नै त्यही हो, यसको लिकेज चाहिँ हुन नदिने। लिकेज भयो भने त्यो पानी जान्छ सब ग्रेडमा होइन, सब ग्रेडमा गयो भने तलको जग नै कमजोर बनिदिन्छ कि, अनि जग कमजोर भयो भने माथि चाहिँ बाटोहरू चाहिँ ग्रेड अफ बिटुमिन भन्छु है सन्तोष एकछिन। ल, अब तपाईँहरूको सिलेबसमा चाहिँ अर्को एउटा टपिक छ तपाईँको, खै एकछिन सिलेबस, सेलेक्सन अफ बिटुमिन। अब त्यो म लेखान्न यहाँनिर, त्यो के हो भन्ने कुरा म भनिदिन्छु मात्र। यहाँ हेर्नु है, त्यो भोलिको लागि होमवर्क भयो, सबैले लेखेर आएको हुनुपर्छ, स्पेस छोड्नुलाई कपीमा। सिलेक्सन अफ बिटुमिन भनेर भनेको छ यहाँनिर टपिक छ हजुरको, हेर्नुहोस् त, सबै पढिसक्यौँ क्या हामीले। यो कुन बिटुमिन चाहिँ कहाँनिर गएर सेलेक्ट गर्ने भन्न खोजेको हो सिलेक्सन अफ बिटुमिन। जस्तै के जहाँ जहाँ मैले it is use for भनेर लेखेको छु नि, त्यही पोइन्ट्सहरू यसमा लेखिदिने। पाँचवटा बिटुमिन पढ्यौँ हामीले, पाँचवटैको चाहिँ हामीले यहाँनिर लेखेका छौँ, पहिलो पोइन्टमा, सेकेन्ड पोइन्टमा 3 नम्बर होइन, त्यसरी 4 नम्बर, 5 नम्बरमा चाहिँ सबै it is use in, it is use in, it is use in होइन भनेर सबैमा लेखेका छन्। त्यही पोइन्ट चाहिँ यहाँनिर एड गरिदिने हजुरहरूले, कहाँनिर चाहिँ युज हुन्छ, कहाँनिर चाहिँ त्यो बिटुमिनलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ भन्ने कुरा। जस्तै यसैको इक्जाम्पल गऱ्यौँ, यसलाई कहाँ युज गर्ने छ हेर्नुहोस् त, जहाँनिर ब्याचहरूमा चाहिँ फिलिङ्सहरू आउँछन्, क्र्याकिङ्सहरू आउँछन्, त्यहाँनिर गएर हामीले प्लास्टिक बिटुमिन युज गर्छौँ, लिकेजहरू आउँछन् भनेर एउटा पोइन्ट लेख्ने। त्यस्तै गरी अर्को कुन थियो अझ अघि नै हाम्रो, जहाँनिर चाहिँ पानी पर्ने ठाउँ छ, वेट भइरहेको छ, पानी परिरहेको छ, त्यहाँनिर चाहिँ हामीले गएर कुन युज गर्छौँ?
हे भगवान्।
बिटुमिन इमल्सन गरेर युज गर्छौँ, त्यो त्यहाँ लेख्नु पर्यो। त्यसै कटब्याकको लागि लेखेका छौँ, त्यो यहाँ लेख्नु पर्यो है। सो यो होमवर्क भयो है सबैको लागि। र स्पेस छोड्नुलाई थोरै पाँचवटा पोइन्ट लेख्नु पर्यो यसमा है त, अनिवार्य रूपमा। प्रोपर्टी लेख्ने होइन है त, सिलेक्सनमा चाहिँ प्रोपर्टी लेख्ने होइन। यो कसको हो क्या माइक यो अन, यस्तो नगरिदिनु है, यहाँ फेरि अहिले रिसाउँछन् अनलाइनको साथीहरू। कहिलेकाहीँ माइक अन भयो बेला के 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 बोल्दै हुन्छ होइन, सबै सुनिन्छ है त्यो। एयर ब्लोन बिटुमिन छैन त रे, छ त अनि एयर ब्लोन छैन र? सेकेन्डमा लेखेको छ त, हेर्नुहोस् त भरतजी, टेस्ट अफ बिटुमिन यसमा होइन है, तपाईँले टेस्ट अफ बिटुमिन मेटेरियलको चाहिँ त्यसमा छैन, तपाईँको टेस्ट अफ बिटुमिन चाहिँ हजुरले ट्रान्सपोर्टेसन पढ्नुहुन्छ है। ल अलि माथि देखाउनु भन्नुभएको छ, ल ओके। टेस्ट अफ बिटुमिन चाहिँ हजुरले ओन नम्बर एकछिन देखाउनु न सर, ओन नम्बर होइन, ओन नम्बर भनेको के हो? ओन नम्बर बिटुमिन भनेको टाइप धेरै तल छ, भिडियोमा हेर्दा नि हुन्छ अब है। ल यति सानो गराउँदा चाहिँ यति, ल यही हो नम्बर। ल ल आजलाई यति गरौँ है त। अब टाइम सकेछ होइन, 9 मिनट बिटुमिनको मैले त्यो के भन्छ अरे अब्जेक्टिभ लिएर आएको थिएँ, अब त्यो अर्को दिन गरौँ ल।